बालेन्द्रलाई दिएको थियो यो सत्ता, कसले दिएको थियो त? एकजना आमाले दिएको हो नि त। गुह्य ईश्वरी तन्त्र पाराबाट दिएको हो यो भनेको। बालेन्द्र भनेको भैरव, भैरव साधनाबाट जुन गुप्त रहस्यबाट आइरहेको छ मसान कालो शक्ति, त्यही भएर कालो लुगा लगाइरहेछ, भैरव मसान शक्तिबाट आइरहेको छ। त्यो कुरा उसले क्लियर हुनुपर्छ। महाराजा महारानी आउँदैछन्, जसले बुझ्दैन त्यसका अगाडि काल उपस्थित भएको छ, जसले यो कुरा बुझेको छ त्यसका अगाडि इन्द्र छ। यो कात्तिकभन्दा अगाडि इन्द्र प्रकट भइसक्नुपर्छ। त्यसको प्रमाण भर्खर सी जिनपिङ र राष्ट्रपति डोनाल्ड ट्रम्प बीच गुलाब एक्सचेन्ज गरिरहेका छन्, मेटलिस्टिकहरू। तर यो दैविक क्षेत्रमा, यो सम्बलपुरी यो शिर क्षेत्रमा चाहिँ के भइरहेछ भने इन्द्रले आफ्नो गेम खेलिरहेको छ क्या अब इन्टायर वर्ल्डको लागि। त्यस पछाडि नयाँ युगको प्रारम्भ हुन्छ, सबैको चाबी के हुन्छ? स्वर्गको चाबी पनि खुल्छ र सबैजना के हुन्छन्? नयाँ युगमा प्रवेश गर्छन्।
नेपालमा जो राजनीतिक परिवर्तन भएको छ, पुरानो पुस्ताबाट सत्ता नयाँ पुस्तामा जसरी सिफ्ट भएको छ, प्रधानमन्त्री बालेन शाहको चलिआएको राजनीतिक अभ्यासभन्दा फरक र छिटो गतिमा जसरी उदय भएको छ, उहाँको भूमिकाप्रति विभिन्न प्रश्न, आशंका र रहस्य जे उत्पन्न भएका छन्, प्रधानमन्त्री शाहले राष्ट्रलाई निकासको बाटोमा अथवा सङ्कटको बाटोमा लाँदैछन्। आज म यसको भित्री पाटोको विषयमा, अब हुने परिवर्तनको विषयमा र काठमाडौँ उपत्यका र इन्द्र जात्रासँग अन्तर्सम्बन्ध के छ, इन्द्र जात्रा किन मनाइन्छ र इन्द्रजाल के हो, यसका बारेमा सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु। लेखक, कवि, साधक र खास गरी दैविक ऊर्जाबारे ज्ञान राख्नुभएका, त्यसका बारेमा अनुभव गर्न सक्ने सञ्जय निरौलासँग कुराकानी गर्दैछु। सर, फेरि पनि हजुरलाई धेरै धेरै स्वागत छ।
नमस्ते।
आजको विषय अत्यन्त महत्त्वपूर्ण रहेको छ। हामीले गएको एपिसोडमा कुराकानी पनि गरेका थियौँ। अब आउने एपिसोडमा चाहिँ हामी इन्द्र जात्रा, भोटो देखाउने जात्रा, इन्द्रजालको विषयमा कुराकानी गर्छौँ भनेर। त्यो सँगसँगै यसले चाहिँ नेपालको आजको परिस्थिति, विश्वको परिस्थिति कसरी कनेक्सन गर्छ, कसरी जोड्छ, यसको अर्थ र महत्त्व के छ। आज नेपालमा मात्र होइन, विश्वका मानिसहरूले मुक्ति खोजिरहेका छन्। संसार आज जुन परिस्थितिबाट गुज्रिरहेको छ, सबैलाई समस्या छ, टेन्सन छ। नेपालकै राजनीतिको सन्दर्भमा पनि जसरी नयाँ सरकार आएको छ, यसले नेपाल राष्ट्रको निमित्त केही न्याय देला, केही निकास देला भन्ने मानिसहरूले आशा पनि गरिरहेका छन्। त्यो सँगसँगै परिस्थिति घटनाक्रमहरू हेर्दा फेरि पुरानै परिस्थिति दोहोरिएको हो कि भन्ने मानिसहरूमा आभास पनि भएको छ। यो सरकारले के गर्ला, नेपालको निकास के होला र विश्वका मानिसहरू आज जे खोजिरहेका छन् त्यो शान्ति खोजिरहेका होलान्, न्याय खोजिरहेका होलान्, खुसी खोजिरहेका होलान् र त्यो कहाँबाट प्राप्त हुन्छ, त्यसको निमित्त कस्ता खालका चाहिँ हामीले जीवनशैलीहरू अपनाउनु पर्छ। त्यति मात्र होइन, यो सृष्टि कसरी बनेको छ, कसले बनाएको हो र सृष्टि कसरी सञ्चालन भएको छ, त्यसको गुप्त रहस्यको विषयमा पनि उनीहरू खोजीनीति गरिरहेका छन्, जान्न खोजिरहेका छन्। यी सबै सन्दर्भमा आज हामी कुराकानी गर्छौँ। यो जो इन्द्र जात्रा र इन्द्रजालको कुराकानी छ नि, यो खास गरी नेपालको सन्दर्भमा काठमाडौँ उपत्यकामा बढी यसको चाहिने महत्त्व छ। इन्द्र जात्रा सहरी क्षेत्रमा 8 दिनसम्म त्यो जात्रा मनाइन्छ। यहीँबाट सुरुवात गरौँ न, यो इन्द्र जात्रा भनेको के हो खास, यो किन यो जात्रा 8 दिनसम्म जात्रा किन देखाइन्छ, इन्द्रजालको सन्दर्भमा पनि म आइहाल्छु। यहाँबाट सुरुवात गरौँ, यसको पुराणसँग कसरी जोडिन्छ, यो किम्बदन्ती भनेर जसलाई भनिन्छ, यसको पुराणसँग कसरी चाहिँ कनेक्सन छ, कसरी प्रमाणित हुन्छ, के हो यो खास?
बडा अत्यन्त सान्दर्भिक र सबै मानव जातिहरूले बुझ्नुपर्ने कुरा हो यो। यो युग परिवर्तनको समय हो। हामी अहिले यस्तो अवस्थामा छौँ कि यो पुरा विश्व नै हामी मन्वन्तरको परिवर्तनमा छौँ। सावणी मन्वन्तरमा हामी गइरहेका छौँ। त्यो सावणी मन्वन्तरले कल्पको पनि परिवर्तन गरिरहेको छ। श्वेत बराह कल्पबाट नारसिंह गुलाबी, त्यस गुलाबी कल्पमा हामी गइरहेका छौँ। त्यसको प्रमाण भर्खर सी जिनपिङ र के अरे चाइनाको
चिनिया राष्ट्रपति सी जिनपिङ र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प,
र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प बीच भएको गुलाबको फुलले र त्यो बिरुवाले त्यसलाई प्रमाणित गरेको छ। भर्खरको कुरा हो यो। त्यसकारणले हामी युग परिवर्तनको सङ्घारमा छौँ। यो कुरा डिकोडको लागि बुझ्नुहोला एउटा कुरा। र अर्को कुरा के छ भन्नुहुन्छ भने हामी इन्द्र जात्रा र इन्द्रजालको विषयमा बाट हामी अब आउँछौँ। के हो यो इन्द्रजाल भनेको र के हो, किन, के कारणले मनाइन्छ र यसका शास्त्रमा यसको के छ र उपत्यकामा विशेष गरी काठमाडौँमा यसको किंवदन्ती र यसको जात्रा कसरी मनाइन्छ, के का लागि भन्ने कुराको विषयमा आज हामी प्रष्ट रूपले अगाडि बढ्दछौँ। त्यसमा सबैभन्दा पहिला इन्द्र जात्राको कुरा हामीले बुझिरहेको कुरा भनेको इन्द्र जात्रा। त्यसमा यो के हो त इन्द्र जात्रा भनेको भनेदेखि एउटा सहरको जात्रा हो, 8 दिन मनाइन्छ। अघि मैले भनिहालेँ यो वैवस्वत मन्वन्तर हो। अब आठौँ सावणी मन्वन्तरमा जाँदैछौँ। त्यस कारणले गर्दाखेरि यो इन्द्रको पुनः इन्द्र प्रकट हुने अवस्था हो यो भनेको चाहिँ। अर्थात् इन्द्र प्रकट हुनु भनेको वेद प्रकट हुनु हो।
इन्द्र प्रकट हुनु भनेकै
हुनु भनेको वेद प्रकट हुनु हो। वेद प्रकट त्यति बेला हुन्छ जब नयाँ युगको आरम्भ हुन्छ, त्यति बेला वेद प्रकट हुन्छ। त्यस्तो समय हो यो। कहाँबाट प्रकट हुने त भन्दा यो थर्ड पोल भनिन्छ, तेस्रो नेत्र, शिरबाट, सम्बलबाट। यसलाई पृथ्वीको हिसाबले पृथ्वीलाई एउटा बडीको रूपमा हेर्ने हो भने पृथ्वीको बडी र निधार कहाँ रहेछ भन्दाखेरि यो तेस्रो नेत्र कहाँ रहेछ त भन्दाखेरि यही उपत्यका नै हो।
यही उपत्यका नै।
यही उपत्यका, त्यही तेस्रो नेत्र नै वास्तवमा त्यही तेस्रो नेत्र नै ले हेऱ्यो भने काठमाडौँ नै अमरावती इन्द्रपुरी हो। काठमाडौँ नै अमरावती र इन्द्रपुरी हो। तर मानिसहरूले इन्द्रजाल भन्ने बित्तिकै चाहिँ के बुझे भन्दाखेरि इन्द्रजाल कसले कसलाई भनेको भन्दा भगवान शिवले पार्वतीलाई सुनाएको कुरा हो यो। तर यसलाई मानिसले कालको रूपमा, त्यही भएर इन्द्रजाललाई सहकाल देवताको रूपमा हामीहरूले इन्द्रजात्रालाई 8 दिनको रूपमा लियौँ भने, कर्मको रूपमा लियौँ भने इन्द्रजाल भनेको सहकाल देवताको रूपमा हामी त्यसलाई बुझ्दछौँ र पुज्दछौँ। त्यसो भएर के छ भनेदेखि काल भनेको के हो भने एउटा जालो नेटमा यदि त्यो कुरा बुझ्न सकिएन, यो सारा संसार नेटमा छ। यो जस्तो स्पाइडरम्यानको हुन्छ नि नेट, त्यसमा हो त्यस्तै किसिमले यो सारा केमा यो पृथ्वी, यो ब्रह्माण्ड जुन छ यो केमा चाहिँ स्थित छ त भन्दाखेरि यो जालोमा, ब्रह्माण्डीय जालोमा अवस्थित भएको कारणले गर्दा यो खगोल आफ्नो जालोमा, जसरी हाम्रो न्युरोनलाई हेर्नुहोस्, एउटा खरबौँ चाहिँ न्युरोनका सेलहरू मिलेर बनेको छ।
हजुर हजुर।
यो एउटा जालो हो। यो भनेपछि हो यही इन्द्रजाल कहाँ छ त भन्दाखेरि हाम्रो दिमागमा चाहिँ इन्द्रियको कन्ट्रोल गर्ने राजामा छ। यदि यो कुरालाई बुझ्न सक्यो भनेदेखि त्यो सहकाल, काललाई पनि सहन गर्न सक्ने र हामी देवत्व प्राप्त गर्ने, स्वर्ग नै यहीँ जिउँदै प्राप्त गर्ने तन्त्र हो यो भनेको, इन्द्रजाल भनेको। तर यसलाई मैले अघि पनि भनिहालेँ, इन्द्रजाल भन्ने बित्तिकै ए इन्द्रजाल यो त जादु टुना मुना आदि इत्यादि गर्ने भन्ने हिसाब किताबले मान्छेले बुझ्छन्।
हजुर हजुर
यो चाहिँ राक्षसी शक्तिको यसको गुह्य रहस्य पर्यो भने त्यसले इन्द्रको आसनमा पनि बस्न सक्छ इन्द्रजालले। त्यो चाहिँ मसानको रूपमा मै हुँ इन्द्र, मै हुँ शिव भन्दै आउने यो नेगेटिभिटी शक्ति यसलाई प्रधान हुन्छ भने सहकाल जात्रालाई चाहिँ के गर्छ भने यी 8 दिनको जुन क्रिया छ, यो जात्रा छ, यसले चाहिँ जीवित कुमारी देवीको उपस्थिति, भैरवको उपस्थिति रथमा, त्यस पछाडि हामीहरूले गणेशको उपस्थिति, गणेश रिप्रेजेन्ट्स the earth, पृथ्वीमा उनीहरूको उपस्थितिमा चाहिँ के हुन्छ भन्दाखेरि इन्द्रको स्थापना गर्ने, इन्द्रलाई चिन्ने यो जात्राको मेन मोटिभ हो।
हजुर हजुर।
को रहेछ इन्द्र भन्ने?
इन्द्र चिन्ने, खास यसको मोटिभ भनेकै, उद्देश्य भनेको नै इन्द्र चिन्ने।
इन्द्र चिन्ने। किन इन्द्र चिन्ने भन्दाखेरि जब दैत्यराजहरूले इन्द्र आसनमा बस्दछन्, जस्तो मेघनाथ भयो, इन्द्रजित भएर इन्द्रलाई जितेर जब अनेक चाहिँ तपाईँको हिरण्याक्षले हिरण्यकश्यपले तीन त्रिलोकको अधिपति हुन्छन् र स्वयं आफैले आफूलाई के गर्छन् भन्दाखेरि उनीहरूले मै हुँ इन्द्र, मै हुँ नारायण भन्ने जुन मै हुँ भगवान भन्ने, मलाई नै पूजा भन्ने जुन किसिमको छ, त्यो चाहिँ जुन हट नेगेटिभिटीबाट जुन अर्कालाई सताउने र अर्कालाई नाच्ने र सारा जीवहरू र प्रकृतिको सन्तुलनलाई नै बिगारेर एउटा ब्ल्याक होलमा लिएर जाने जुन हिरण्याक्षले गर्यो हैन, भनेपछि हो त्यस्तो किसिमको प्रवृत्ति आउँछ।
हजुर हजुर
यदि इन्द्रजाललाई साध्यो भने चाहिँ त्यसले के गर्छ भने संसारको विनाश लिएर आउँछ। त्यस भएर यसलाई यो संसारको विनाश होइन, यी देखिएका बुझिएका जुन राजा र महाराजाहरू छन् यी वास्तवमा कसका अनुयायीहरू भन्दा कलिका अर्थात् हिरण्यका, अर्थात् हिरण्यकशिपुका, हिरण्याक्षका जति पनि नेगेटिभिटी शक्ति छ, रावणका जति पनि कंसका, बाणासुरका, यिनीहरू के हुन्छ भनेदेखि अनुयायी, महिषासुरका अनुयायीहरू हुन्। त्यस कारणले मैले पहिलाको इन्टरभ्यूमा भनेको थिएँ नि महिषासुर ढल्दैछ भनेर, किनभने अब इन्द्र प्रकट भइरहेको छ,
हजुर हजुर हजुर। यो चाहिँ इन्द्र जात्राको माध्यमबाट इन्द्र प्रकट हुन्छ।
माध्यम हुन्छ।
हजुर हजुर
र यो कुरा के छ भन्नुहुन्छ भने यो कहिलेदेखि सुरु हुन्छ भने यसको डेट हेर्नुहोस्, यो कल्कीसँग सम्बन्धित पनि छ। कल्की भनेको नयाँ चेतनाको कुरा हो, नयाँ चेतनाको कुरा हो। त्यस कारणले गर्दाखेरि के त भन्दाखेरि इन्द्र जसरी आफ्नो गद्दीमा पुनः फर्किन्छ, उसले कसलाई त भन्दाखेरि महिषासुरहरूलाई ढालेर, यी कलीका अनुयायीहरूलाई ढालेर फेरि यो खगोलमा इन्द्र स्थापित हुने प्रक्रिया र त्यो नै विष्णु हो रहेछ भन्ने जुन एउटा किंवदन्ती र कथा र शास्त्रले यसलाई प्रमाणित गर्दछ। त्यो कसरी भन्नुहुन्छ भने 12बाट सुरु भएको छ। भाद्र भनेको जब सूर्य चाहिँ तपाईँको सिंह राशिमा प्रवेश गर्दछन्, त्यसको कृष्ण भाद्र द्वादशीको दिनदेखि यो कन्या राशिमा जब प्रवेश गर्छ सूर्य, त्यसको चतुर्थी सम्म, शुक्ल चतुर्थीसम्म यसलाई के गरिन्छ भने जात्रा, यसमा देवीहरूलाई, गणेशलाई र भैरवलाई राखेर यसको जात्रा मनाउने र लिङ्गो विसर्जन गर्ने कार्य गरिन्छ।
हजुर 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 हजुर।
त्यो लिङ्गो 50 फिटको हुन्छ, अर्थात् 49 मरुत, 9 4 13, त्यस पछाडि 5, 5मा जाँदा 14, अर्थात् 14 भनेको न्युमेरिकल सिस्टममा के हो त भन्दाखेरि 1 र 4 5, 5 अङ्क भनेपछि जब हामी यो पञ्चवटी 5 एलिमेन्ट्सलाई नै यसले के गरिन्छ भने डाइल्युट गरेर 6 शब्दमा जान्छ, 6बाट सुरु हुन्छ।
5 अङ्क।
त्यही भएर 1 होल एनदर पाउन्डमा कृष्ण दशांशमा जुन लेखेको छु 6 बार ल अफ 6 बार भनेर भनिन्छ, भने यो 6बाट सुरु हुन्छ। त्यस कारणले गर्दाखेरि अब के छ भन्दाखेरि 5बाट डाइल्युट भयो सबै पञ्चमहाभूत, त्यही भएर सिंह राशिमा सूर्य पुग्दाखेरि र जब कन्या राशि भनेको भर्गो हो, भर्गो भर्गो भनेको के हो भने भर्गो मण्डल भन्छ यसलाई। हामीले जुन गायत्री मन्त्रमा भर्गो देवस्य धीमहि भृगुको कुरा आयो, यो भर्गो भृगु, भृगु मण्डल 6बाट नै आयो यो।
हजुर।
भनेपछि यो कात्यायन अर्थात् लघु सिद्धान्त र शैवको शिवको नटराजबाट नृत्यबाट आयो यो तन्त्रबाट आयो के। त्यस कारणले यसलाई हामीले के हुन्छ भने सहकालको देवता भनेर हामीले इन्द्रजाललाई जो मरेका मानिसहरू छन् लाखेमा, यसको कुरामा लाखे जात्रा पनि यसैबाट, लाखे जात्रा पनि यसैसँग सम्बन्धित भएको कुरा हो।
लाखे जात्रा।
त्यस कारणले गर्दा यसले के भनिरहेको छ भन्दा हिजो जो मरेका छन्, मरेका को छन् त भन्दा हाम्रा पितृगणहरू यो पञ्चमहाभौतिक शरीरबाट छोडेर गइसकेपछि के भयो त भन्दाखेरि जबसम्म यहाँ इन्द्र स्थापना, वास्तविक इन्द्र स्थापना भएन तबसम्म हाम्रा पितृहरू पनि तरेनन् क्या।
हजुर हजुर। हजुर। ए, त्यसैको निमित्त त्यो लाखे जात्रा।
त्यसैको निमित्त इन्द्रलाई एक्टिभेट गर्न खोजेको हो क्या। इन्द्रलाई जबसम्म त्यो इन्द्र नै विष्णु हो, त्यसरी बुझ्नुहोस्, किनभने वेदलाई हामी जबसम्म त्यो वेद स्थापित हुन्छ त्यस पछाडि नयाँ युगको प्रारम्भ हुन्छ, सबैको चाबी के हुन्छ, स्वर्गको चाबी पनि खुल्छ र सबैजना के हुन्छन्, नयाँ युगमा प्रवेश गर्छन्।
हजुर हजुर।
को त भन्दा पितृ सहित जीवित पितृ जीवित पनि जिउँदै भए र जो मरिसकेका छन् ती पितृहरू पनि के को पनि उद्धार हुन्छ। कसरी? जब सन्तानको उद्धार हुन्छ तब मात्रै पितृको उद्धार हुन्छ, जब पितृको उद्धार हुन्छ तब मात्रै सन्तानहरूको चाहिँ के हुन्छ त उद्धार हुन्छ। एक आपसमा बाउन्डिङ छन् यिनीहरू। यो चाहिँ कसले प्रमाणित गर्छ भन्दाखेरि जब युधिष्ठिर स्वर्ग गए, जाँदाखेरि उनीहरूका आफ्ना सन्तानहरू नर्कमा परेको देखे। भनिसकेपछि मेरा आफन्तहरू जबसम्म चाहिँ नर्कमा छन् भने म राजा भए पनि के भयो, म पनि नर्कमै बस्छु भनेर भने। भनेपछि त्यो एउटा जुन इन्द्र जाल जुन छ त्यो जाललाई जब उनीहरूले स्पष्ट रूपमा देखे तब उनीहरूले थाहा पाए कि हामी सबैजना कहाँ रहेछौँ, वास्तवमा स्वर्गमा रहेछौँ भन्ने बुझिन्छ। भनेपछि यो जुन ज्ञान जुन नेट छ, जुन कालो छ, सहकाल घेरिएको जुन कलिको अवस्थामा छ, हामी छौँ वास्तवमा अमरावतीमा, हामी छौँ कान्तिपुरीमा, हामी छौँ काठमाडौँमा, हामी छौँ इन्द्रको राज्यमा।
हजुर हजुर।
तर हामीले के देखिरहेका छौँ भने यी जो राज्य गरिरहेका छन् यिनीहरूलाई नै हामीले नारायण अर्थात् त्यही इन्द्र हो भन्ने सम्झिरहेका छौँ। त्यस कारणले यिनीहरूलाई परास्त गरेर जुन किसिमको एउटा महाराजा महारानी आउँदैछन्, जुन योभन्दा अघिल्लो इन्टरभ्यूमा हामीले भनेका थियौँ 72 घन्टा 72 72को कुरा जुन गरेका थियौँ हो, र अघिल्लो उसमा हामीले भनेका थियौँ जुन बेला सूर्यको शक्ति पौरुष शक्ति चाहिँ जुन इन्द्र शक्ति आउँछ त्यति बेलादेखि नै एउटा नयाँ युगको प्रारम्भ हुन्छ, त्यो बेला अहिले नै हो।
हजुर हजुर।
र त्यसैको सिम्बलिजममा आजसम्म के भयो भन्दाखेरि इन्द्र जात्राको चलन यसरी नै मनाउँदै गरेको हो। र यसमा कस्तो छ भन्नुहुन्छ भने यसमा अलिकति तपाईँलाई म बुझाइदिउँ। नेवारी भाषामा यसलाई के भन्छ भने ये यहाँ भन्छ। ये यहाँ भनेको के हो भन्दाखेरि ये भनेको सहर, र यहाँ भनेको चाहिँ जात्रा अर्थात् सहरको जात्रा, सहरको जात्रा यो अमरावतीमा हुने जात्रा हो वास्तवमा।
सहरको जात्रा, यही स्थान नै अमरावती हो।
यही स्थान नै अमरावती हो। र यसैमा अबको घटना, ग्लोबल चेन्ज, जुन मैले अब चाहिँ गुलाबको कुरा गरेँ, वास्तवमा त्यो गुलाब होइन।
हजुर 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 हजुर।
यहाँ चाहिँ एक्सचेन्ज के हुन्छ भने पारिजातको कुरा हुन्छ, पारिजातको फुलको एक्सचेन्ज हुन्छ यहाँ चाहिँ।
ए म हजुर हजुर।
भनेपछि उनीहरू के भयो भन्दा गुलाब एक्सचेन्ज गरिरहेका छन्, मेटेरियलिस्टिकहरू। तर यो दैविक क्षेत्रमा, यो सम्बलपुरी यो शिर क्षेत्रमा चाहिँ के भइरहेछ भने इन्द्रले आफ्नो गेम खेलिरहेको छ क्या अब इन्टायर वर्ल्डको लागि। यो दैवी खेल भयो, दैवी सत्ता आउन लागेको कारणले गर्दाखेरि।
म यो दैविक सत्ताको विषयमा, महाराजा महारानीको विषयमा त्यसको बारेमा पनि अलिकति प्रश्न पार्नुपर्नेछ, किनभने त्यो कसरी आउँछ, कुन माध्यमबाट आउँछ, कसरी स्थापना हुन्छ, त्यो सबैको चासोको विषय पनि फेरि यो दैविक घटना भने चाहिँ यो कसरी हुन्छ होला त, अचानक हुने हो कि परिस्थिति यस्तो छ अचानक कसरी आउने होला, म त्यो आउने विधि प्रक्रियाको विषयमा पनि कुराकानी गर्छौँ। जो यो इन्द्र जात्राको विषयमा र तपाईँले अघि भन्नुभएको थियो सूर्य सिंह राशिमा चन्द्रमाको तिथि भाद्र कृष्ण द्वादशी हुँदादेखि चाहिँ आश्विन सूर्य कन्या राशिमा प्रवेश हुँदैछ भन्ने कुरा छ नि। खास गरी यो भाद्र कृष्ण द्वादशीबाट चाहिँ प्रवेश गर्दैछ यो, यसको
अब यसको मतलब के बुझ्नुहोस् भनेदेखि यो कार्तिकभन्दा अगाडि इन्द्र प्रकट भइसक्नुपर्छ।
कार्तिकभन्दा अगाडि नै,
अगाडि अब नयाँ सत्ता युग परिवर्तन भइरहेको छ।
कार्तिकभन्दा अगाडि नै।
अगाडि इन्द्रको स्थापना अब यो नयाँ, त्यही भएर भन्छ नि प्रिडिक्सनवालाहरूले चाहिँ यो बालेन सरकार अब चाँडै जाँदैछ, चाँडै जाँदैछ। तिनीहरूले नेचरको भाषा बोलिरहेका छन्, भित्रबाट आइरहेको छ उनीहरूलाई। किन यो रहँदैन, किन यो रहँदैन भन्ने किसिमको जुन उनीहरू पनि सारा संसार अहिले अलमल्लमा परिरहेका छन्, एउटा इल्लुजनको जस्तो अवस्थामा छ नि।
हजुर
हो, यो इल्लुजनको अवस्थामा पर्नु भनेकै दैविक खेलभित्र परिरहेका छन् यिनीहरू। त्यही भएर अस्ति मैले भने बालेनहरूको पनि बालेन पनि निगरानीमा छ भनेको दैवको निगरानीमा यी सबै मान्छेहरू संसार सबै उनीहरूको निगरानीमा परिसकेको छ क्या।
हजुर। यो इन्द्र जात्राको प्रसङ्गबाट हामीले जो सुरुवात गऱ्यौँ, इन्द्र जात्रा त प्रत्येक वर्ष मनाइन्छ काठमाडौँ उपत्यकामा। अहिले हामीले कुराकानी गर्दै गर्दाखेरि अहिलेको इन्द्र जात्राको फरक चाहिँ के छ त यसमा? यो इन्द्र राजा स्थापना गर्ने कुरामा त म आइहाल्छु। मानिसले इन्द्र जात्रा भनेको एउटा जात्राको रूपमा, एउटा चाडको रूपमा, मनोरञ्जनको रूपमा बुझिरहेका छन् नि। प्रत्येक वर्ष आउँछ जान्छ, जसरी दसैँ चाड प्रत्येक वर्ष आउँछ जान्छ मनाइन्छ, त्यसरी नै बुझिरहेका छन् नि। यसपटकको इन्द्र जात्रा किन फरक छ?
कारण के छ भनेदेखि जो दैवी सत्तामा विश्वास गर्ने प्रकृतिका पुत्रहरूले यसलाई उजागर गरिरहेको छ, त्यस भएर फरक छ। योभन्दा पहिला यो जात्राको विषयमा यति धेरै प्रकाशित रूपमा कसैले पनि भनेको थिएन, त्यस भएर फरक छ। योभन्दा पहिला न त यो संसारमा यत्रो युद्धको अवस्था थियो, न त आर्थिक समस्या थियो, त्यस भएर फरक छ। योभन्दा पहिला संसारको जुन एउटा ग्लोबल पावर जुन थियो, जसका हातमा थिए, तिनीहरूको हातबाट छुटिसकेको छ, त्यस भएर फरक छ। त्यस भएर यी अनेक इन्डिकेटरहरू जुन प्रकृतिमा आएको बदलाव छ, वरिपरि भएका जति पनि मानिसमा भएका सोचमा भएका बदलाव छन्, उनीहरू देखेका सपना छन्, उनीहरूको जीवनमा भइरहेका जति पनि एन्जाइटीहरू छन्, जति पनि नेगेटिभिटी उनीहरूले फिल गरिरहेका छन् र सकस फिल गरिरहेका छन्, त्यस भएर यो समय फरक छ। त्यो भनेको के हो भनेदेखि यहाँ एउटा दैवको अवतरण हुँदैछ भन्ने कुराको सङ्केतले गर्दा हामीले के बुझ्नुपर्छ भने अब यो समय भनेको चाहिँ वास्तवमा इन्द्र प्रकट हुने समय रहेछ भन्ने कुरा र भविष्यवाणी गरिरहेका विभिन्न, चाहे मुस्लिम समाजले होस्, चाहे तपाईँको भविष्य मालिकामा विश्वास गर्ने मान्छेहरू हुन्, चाहे विभिन्न किसिमका धर्ममा विश्वास गर्ने, अध्यात्ममा विश्वास गर्ने जोसुकै मान्छेहरूले पनि यो युग परिवर्तनको सङ्केत बुझिरहेको छन् भित्रबाट। त्यस भएर यो फरक छ यो समय। त्यही भएर यो समय गोल्डन छ। अबको नयाँ युग स्थापना गर्नको लागि हामी केमा छौँ भन्दाखेरि ठ्याक्कै समीपमा छौँ। जसले बुझ्दैन त्यसका अगाडि काल उपस्थित भएको छ, जसले यो कुरालाई बुझ्न सक्दैन, रिसिभ गर्न सक्दैन, त्यसका अगाडि काल छ। जसले यो कुरा बुझेको छ त्यसका अगाडि इन्द्र छ।
इन्द्र जात्रामा इन्द्र खोज्ने काम गरिन्छ तपाईँले भन्नुभएको छ, त्यो कसरी खोजिन्छ म त्यो सन्दर्भमा आउँछु। तर त्योभन्दा अगाडि जुन इन्द्र जात्रा यो काठमाडौँ उपत्यकामा 8 दिनसम्म जात्रा हुन्छ, त्यसमा चाहिँ लिङ्गो ठड्याइन्छ, 50 फिटको हुन्छ। त्यो लिङ्ग के को प्रतीक हो? त्यो 50 फिट किन किन के कारणले गरिन्छ त्यो?
यो भनेको चाहिँ इन्द्रको प्रेजेन्टेसन भएको छ है, इन्द्र उपस्थित भएको छ है भनेर ठडिएको। 49 मरुदलाई पनि कन्ट्रोल गर्ने को हो त? इन्द्र हो के। र 5 महाभौतिक चाहिँ 5 जुन पञ्चमहाभूतहरू छन् तिनीहरूको जब डाइलेट हुन्छ, जब पञ्चमहाभूत पञ्चवटीबाट मान्छे माथिको हायर कन्सियसनेसमा पुग्छ, हो त्यो हायर कन्सियस माथिबाट जुन तल आइरहेको छ हैन, हो त्यो माथिबाट तल आइरहेको त्यो कन्सियसनेसलाई चाहिँ बुझाएको हो।
हजुर हजुर हजुर
त्यो भनेको चाहिँ त्यो हायर कन्सियस, त्यसलाई चाहिँ कस्तो हुन्छ भनेदेखि त्यसो भएर 8 दिन बनाइएको कारण के हो भन्दाखेरि 8 दिन भनेको सावणी मनमन्तरको प्रत्येक दिन अनुसार मनमन्तर जोडिएको हुन्छ। प्रत्येक दिन अनुसार मनमन्तर भएको कारणले गर्दाखेरि अष्टविंशतितमे अर्थात् यो जुन यो अष्ट सावणी मनमन्तर जुन छ, जम्मा मनमन्तर भनेको चाहिँ 14 मनमन्तर हुन्छ।
हजुर
अब दुईटा छाया मनमन्तर हुन्छ, त्यो मैले पहिला पनि भनिसकेको छु।
हजुर।
जम्मा 16वटा मनमन्तर भयो भनेपछि त 14 भनेपछि अर्थात् कहाँ आएर सकिन्छ भन्दा 13मै आएर सकिन्छ। 13 काल, त्यही भएर 13 भयो, 13मा आएर सिद्धिन्छ यो।
13 भने चाहिँ त्यस्तो
यो एउटा इन्लाइटमेन्ट, एउटा यस्तो किसिमको कोड वर्ड हो कि यो भनेको चाहिँ एउटा इन्लाइटमेन्टको स्ट्याटस हो। त्यो इन्लाइटमेन्ट भनेको त्यो ऊर्जा हो, त्यो शक्ति हो, त्यो फुल हो हैन। त्यो चाहिँ कहाँबाट आइरहेछ भने इन्द्रिय शक्ति यो धरामा झरिरहेको छ क्या। भनेपछि उनीहरूले त्यो धरामा झरेको शक्ति चाहिँ लिङ्गको रूपमा उठेको छ है, यहाँ हेर भनेर दर्शाउन खोजेको हो। तर बिचरा के अहिलेसम्म किन त यो भइरहेको थिएन भन्दाखेरि अहिले फेमिनन शक्तिहरूको कारणले गर्दाखेरि जस्तो भएको कारणले गर्दा अहिलेसम्म कसले चलाइरहेको थियो त भन्दाखेरि गौरी शक्तिको कारणले, त्यही भएर चन्द्रमाले चलाइरहेको कारणले गर्दाखेरि यो कुरा मान्छेले नबुझेको हो। चन्द्रमाले बुझेन भने लुनाटिक अर्थात् पागलपन ल्याउन सक्ने भएको कारणले गर्दाखेरि लुनाटिक हुनसक्छ, चन्द्रमारा भन्छ त्यसलाई। त्यस कारणले गर्दा यो चन्द्रमाराभित्र के भयो भन्दाखेरि मानिसले बुझ्न सकेन, किनभने चन्द्रमासँग जुन शक्ति छ त्यो शक्ति चन्द्रमाको होइन, सूर्यकै शक्ति हो। चन्द्रमासँग त्यही भएर शीतलता त होला, तर शीतल भनेको के हुन्छ भने मृत्यु लास मरेका शवहरूमा शीतलता हुन्छ।
हजुर
भनेपछि जो जीवित छ, जो अलाइभ छ, जो साँच्चै नै इन्द्र अलाइभ भएर आउँछ, ठिङ्ग भएर उठेर आउँछ हैन, 50 फिट भनेको 5 नम्बरलाई हामी 5 डाइमेन्सनलाई सोच्नुहोस्, प्रतिनिधित्व गर्छ हो।
प्रतिनिधित्व गर्छ। हजुर हजुर
त्यो 5 डाइमेन्सनलाई माथिबाट आएको जुन छ 50 फिट उठेको छ, यो इन्द्र चाहिँ साक्षात रूपमा आएको छ है भनेर गरिएको उत्सव हो, सेलिब्रेसन हो यो। यो भनेको उत्सव हो।
हजुर हजुर। अब यो इन्द्र जात्रा भन्ने बित्तिकै आम मानिसले कसरी बुझिरहेका छन् भने एउटा कुनै एउटा चाहिँ जाति सम्प्रदायसँग सम्बन्धित एउटा यो चाहिँ कल्चर हो, संस्कृति हो, त्यसलाई जात्राको रूपमा मनाइन्छ भन्ने जे कुरा बुझेका छन्। जस्तै इन्द्र जात्रा भनेको त्यो नेवारी समुदायसँग सम्बन्धित छ भन्ने कुरा जसरी मानिसले त्यसलाई सतही रूपमा मात्र बुझे नि, यो नेवारीसँग चाहिँ किन जोडियो? जो नेवारी समुदायले यसलाई जात्राको रूपमा मनाइरहेका छन् त्यो भित्री गुदी रहस्य थाहा पाएरै मनाइरहेका छन् कि खालि जात्राको रूपमा मात्र मनाइरहेका छन्? त्यो
बुद्ध पुरुषहरूले यतिहरूले के गर्यो भनेदेखि जस्तै अनेक जस्तै गुण कामदेव भए हैन, मल्लवंशी मल्ल रायहरूलाई जुन दिएको छ तिनीहरूलाई त कसले दिएको थियो भन्दाखेरि कामाख्या तन्त्रबाट यिनीहरूलाई चाहिँ राज्य गर्न दिएको हो यो। त्यो कारणले गर्दाखेरि कस्तो भनेदेखि जुन यो तन्त्रबाट राज्य गर्न दिएको, तर तन्त्र सबैले बुझ्न सक्दैनन्, त्यो तन्त्रलाई बुझ्न सक्दैनन्। त्यस कारणले यसलाई के गरेको भने अहिलेसम्म चाहिँ जुन जात्रा मनाइरहेको छ त्यो यिनीहरूलाई जात्रा मनाउने तर त्यसको रूपमा मायामा ढाक्ने काम गरिदिएको छ। मायामा कसरी ढाकियो त भन्दाखेरि यिनीहरूलाई रक्सी दिएर, भोज दिएर हैन, दुनियाँ जुन किसिमको राक्षसी शक्तिहरूका भोजनहरूलाई यिनीहरूलाई प्रसादको रूपमा दिएको कारणले गर्दाखेरि यिनीहरू अहिलेसम्म के भयो भन्दाखेरि वास्तविक केवल जात्रा मात्रै बनाए। र यति पुरुषहरूले के गर्यो भने यिनीहरूले बुझ्दैनन्, समय आएपछि आफै खोलिन्छ, त्यस कारणले गर्दाखेरि यिनीहरूलाई भोजको रूपमा अहिलेलाई लडाइदिउँ भन्ने हिसाब किताबले। त्यही भएर बाहुन बिग्रियो मोजले, नेवार बिग्रियो भोजले भन्ने कुरा, त्यही भएर त्यो जुन एउटा उखान जस्तो आयो नि त, अनि हो त्यो भएको कारण चाहिँ के हो भने समयभन्दा अगाडिसम्म यिनीहरूलाई के गरियो भन्दाखेरि रक्षक चाहिँ बनाइयो नेवारहरूलाई, किनभने उनीहरूले यो विरासत चाहिँ उनीहरूले नै धानेको हो क्या,
हजुर हजुर। त्यो परम्परालाई निरन्तरता अगाडि बढाउनु।
निरन्तरता दिने।
हजुर हजुर
अब एउटा कुरो के हो भने त्यति बेलै अन्डरस्ट्यान्डिङमा आएको थियो भनेदेखि त कलियुगले जुन खेल्नुपर्ने भूमिका उसले पूर्ण रूपमा नखेलुन्जेलसम्म, रावणले पूर्ण रूपमा उसको पापको घैँटो नभरुन्जेलसम्म त त्यहाँपछि ईश्वरले पनि हस्तक्षेप गर्दैन, फेरि हस्तक्षेप गर्दैन। भनेपछि के हुन्छ भने नकारात्मक काम गराएर, जस्तो स्वस्थानीमा छ नि त्रिपुरासुर दहन चाहिँ गर्नको लागि जब भगवान्लाई शिवका भक्त हुन्छन् तिनीहरू, शिवलाई नै जब उपेक्षा गर्छन् त्यस पछाडि उनीहरूको के हुन्छ भने पुण्य स्खलित भएर जुन पापको घडा भरिन्छ त्यस पछाडि के हुन्छ भने नयाँ शक्ति आउँछ। त्यस्तै गरी यी जो इन्द्रहरू देखिएका छन् यिनीहरूलाई चाहिँ जो रक्षक छन् यिनीहरूलाई नै के गरिदियो भनेदेखि ढुलमिलमा पारिदिए क्या, भोजमा र मोज मस्तीमै पारिदिएको कारणले गर्दाखेरि यो समयका लागि नै वास्तवमा भने यो जुन अहिले हामी टाइमिङमा गफ गरिरहेछौँ हो यही समयको पेरिफेरीलाई उजागर गर्नको लागि अहिलेसम्म हाइड गरिएको हो क्या, लुनाटिक बनाइएको हो।
हजुर। त्यो एउटा चाहिने।
त्यही भएर चन्द्रमालाई माथि बनाइयो, त्यो पनि सबै ब्लु प्रिन्ट हो क्या, पहिल्यै सबै डिजाइन गरेर राखिएको कारणले गर्दाखेरि यिनीहरूले पछि गएर हो त्यही जो मान्छे छ जसले यसको रहस्यलाई प्रकाशित गर्दछ त्यो आफै आएर यसले सबै कुरा उजागर गरिदिन्छ, प्रष्ट गरिदिन्छ।
हजुर हजुर।
त्यसका लागि यो प्रतीक्षा गरिएको चिज थियो क्या वास्तवमा।
त्यो समय अवधि हुन्छ, जस्तै इन्द्रको खोजी यो बिचमा त परम्परा निरन्तर त कायम त भयो, तर उनीहरूले इन्द्र चाहिँ खोजेका थिएन कि थिएनन्? पहिलो कुरो इन्द्र खोजिरहेका थिए कि थिएनन्, अनि त्यो समय बारे उनीहरूलाई जानकार थियो कि थिएन?
इन्द्र खोजिरहेका हुन् तर भेटिरहेका थिएन, किनभने इन्द्रलाई पनि त, इन्द्र आउनको लागि पनि त प्रकृतिले तपाईँलाई अनुमति दिनु पर्यो नि त, यहाँ त मर्यादित भएर आउनु पर्यो नि त। र जसको जे भोग छ, चाहे रावणको पनि त भोग हो नि त, होइन, नकारात्मक शक्तिहरूको पनि भोग त भोग्नु पर्यो नि त।
हजुर हजुर। उनीहरूलाई विस्थापित गरेर अथवा पराजय गरेर भोगाएर।
उनीहरूलाई भोगाएर अनि उनीहरूको भोग सिद्धिसकेपछि जस्तो त्यसलाई शिशुपालको रूपमा डिकोड गर्न सक्नुहुन्छ। शिशुपालहरूले 101 100 गालीसम्म चाहिँ म सहन्छु कृष्णले भनेको थियो, त्यसै 101मा सुदर्शन चक्र चलाउँछु भने जस्तै हो। यो चाहिँ 100वटा हद पार भइसक्यो। अब किनभनेदेखि अब कुनै पनि एक्सपेक्टेसन छैन, कुनै पनि उपाय छैन। अब यो सरकार आइसकेपछि पनि जुन अहिले आइरहेको छ त्यो सरकारबाट पनि जनता सुखी भएन भने जाने त कहाँ त भन्दाखेरि त जाने त दैवी शक्तिमै हो नि त, अब त कुनै अप्सन छैन भने दैवले नै यो क्रिएट गरेको चिज हो क्या।
हजुर।
र उनीहरूलाई चाहिँ के गर्यो भने जस्तो यशोधरालाई कृष्णले चाहिँ मुखैमै ब्रह्माण्ड देखाउँदाखेरि फेरि माया शक्तिमा हालिदिए, किनभनेदेखि त्यो शक्ति यदि इन्द्र साक्षात् पहिल्यै आइदिएको थियो भनेदेखि त समयभन्दा अगाडि आएर त हुँदैन नि त।
हजुर हजुर।
समयभन्दा पहिले नै गर्भबाट चाहिँ मान्छे जन्मियो भनेदेखि त त्यो त काम लाग्दैन, त्यो त बच्न सक्दैन।
सृष्टिको एउटा नियम छ र यो अहिले जे जति मानिसहरूले भोगिरहेका छन्, आम मानिसलाई पनि त बुझाउनु पर्यो, किनभने यत्रो दुःख छ, पीडा छ, राष्ट्र राम्रो भइदिए हुन्थ्यो, सबैमा प्रेम भइदिए हुन्थ्यो, एउटा भुइँ मानिसदेखि माथिल्लो तहसम्म सबैले सम्मानका साथ बाँच्न पाए हुन्थ्यो।
नियम
यत्रो आकाश र भुइँको चाहिँ विभेद किन मानिसहरूले त सोचिरहेका छन् नि। वास्तवमा संसारमा ईश्वर भइदिएको भए अथवा राजा महाराजा इन्द्र भइदिएको भए त्यो हामीले सुन्छौँ पनि, जस्तै जनतालाई न्याय गर्ने, प्रजालाई न्याय गर्न सक्ने भनेको राजाले मात्रै हो भन्ने पनि हामीले कथन सुन्छौँ। मानिसहरूले अहिले ठ्याक्कै चाहिने यत्रो दुःख छ, कष्ट छ, अन्याय छ, होइन, आम मानिसले बाँच्न सकिरहेका छैनन्। जसको शक्ति उसैको भक्ति, जोसँग पैसा छ आज त्यसैको मात्र चाहिने संसार छ, त्यसैको मात्र चाहिने हाइहाई छ। एउटा भुइँ मानिसले पनि पृथ्वी लोकमा त जन्मिसकेपछि त बस्न पाउने बाँच्न पाउने अधिकार त सबैको हो नि। वास्तवमा पृथ्वी त कुनै एउटा मानिसको कुनै व्यक्तिको त पेवा त होइन, तर एउटा सर्वसाधारण मानिसले चाहिँ बाँच्न नसक्ने स्थिति छ। साँच्चै न्याय छ, धर्म छ, ईश्वर छ भने यी कुरा त यहाँ हुनुपर्थ्यो। हामीले ईश्वरलाई पुकारिरहेका छौँ तब पनि भइरहेको छैन भन्ने जे कुरा मानिसहरूले सोचिरहेका छन्, मागिरहेका छन्, कारण यही नै हो। त्यो समयकै कुरा हो, त्यो भोगकै कुरा हो यो।
कसरी भन्नुहुन्छ भने जबसम्म जस्तो यदि रावणले धर्म गरिरहेको थियो, सीता नहरेको थियो भनेदेखि त रावणको अन्त्य हुने थिएन नि त। भनेपछि उसको बुद्धि पनि के लगाइन्छ भने गलत गलत काम गर्ने प्रवृत्तितिर लिएर गइदिरहेको हुन्छ के, त्यसलाई चाँडोभन्दा चाँडो सक्नको लागि हो, नराम्रा नराम्रा नराम्रा। त्यही भएको कारणले गर्दाखेरि अहिले पनि जुन बुद्धिहरू जुन मानसपटलमा भ्रष्टाचारी आदि इत्यादि जति पनि पाप कर्महरू, जति पनि जनतालाई दुःख दिने, जनताको कुरा मात्रै होइन, यहाँ जीवको कुरा छ, पशु पक्षी आदि इत्यादि सम्पूर्ण प्रकृतिको हार्मोनीमै चाहिँ डिस्टर्ब भइरहेको अवस्थामा अब जो रक्षक छन् ती रक्षकहरू नै भक्षक नबनिकन, यिनीहरूको पुण्य स्खलन नभइकन त नयाँ युग आएन। त्यस कारण यिनीहरूको यो चाहिँ विभिन्न कुराले पुण्य स्खलन गराउने काम चाहिँ दैवले नै गर्यो, ताकि नयाँ युगको लागि, शान्तिको लागि हो।
अब समय आयो भन्न खोज्या हामीले 100वटा चाहिँ मौकाहरू दियौँ, अब त्यो समय सीमा मौका उनीहरूले पार गरे।
अब समय आयो, पार गरे। अब त्यही भएर अबको प्रकट भनेको इन्द्रको प्रकट हो। अर्थात् अबको प्रकट भनेको हयग्रीवहरू जुन राक्षसहरू छन् तिनीहरूलाई हयग्रीव नै भएर विष्णु आएर यिनीहरूलाई जुन वेद चोरी गरेर अपव्याख्या गरेर अनेकौँ सम्प्रदायहरू खडा गरेर बसेका छन्, यिनीहरूलाई चाहिँ धराशायी गरेर संसारमा एउटा शान्तिमय, संसारमा सत्य शान्तिमय जगत र कृतयुगको स्थापनाका लागि अब चाहिँ यो समय ठ्याक्क आइसकेको हो।
अब त्यसो भए यो इन्द्रको समय, इन्द्रको खोजीको समय जो इन्द्र जात्रासँग सम्बन्धित छ। इन्द्र जात्रामा चाहिँ जीवित कुमारी देवी, गणेश र भैरवको जो पूजा गरिन्छ त्यो रथमा चाहिँ यात्रा गराइन्छ, पूजा गरिन्छ। यो के को निमित्त हुन्छ भन्दाखेरि इन्द्रको खोजीको निमित्त, इन्द्र जात्रा भनेकै इन्द्र पहिचान गर्नको निमित्त भन्ने जे कुरा छ।
हो,
अब इन्द्रको पहिचान कसरी हुन्छ, कुन माध्यमबाट हुन्छ, कसरी आउँछ, यो पहिचान र माध्यमको बारेमा बताइदिनुहोस्। अब
यो पहिचान गराउने काम भैरवले गराउने हो, त्यसो भएर भैरवलाई पनि सवार गराइन्छ। यो परिचय गराउने काम जीवित देवी हो, त्यसो भएर अहिलेसम्म जीवित देवी कुमारीको हामी पूजा आराधना गरेका हौँ। र यिनीहरूलाई नै हामीले जब जीवित देवीलाई प्रमाणित गर्दछौँ, त्यो पनि प्रमाणित गर्ने काम पनि इन्द्रले नै आएर गर्छ, त्यो गर्दैछ। भनेपछि भैरव को हो त भन्दा रक्षक हो के, भैरव त रक्षक हो। यी रक्षकहरू को हुन् त भन्दाखेरि नागवंशीहरू हुन् के, नागवंशी।
नागवंशीय
त्यही भएर यो नागको भूमि हो कि। र यी नागवंशीहरू को हुन् त भन्दाखेरि यहाँ अहिले तपाईँले नेवा भन्दै हुन्छ नि, यिनीहरू नै नागवंशी हुन्, यी रक्षक हुन् कि
नेवाहरू नै रक्षकहरू हुन्।
हो, यी नागवंशीहरू हुन्।
कसरी त्यो देखिने गरी नै इन्द्रको पहिचान हुन्छ, सारा संसार मानिसले थाहा पाउँछन् त्यो।
थाहा पाउनु पर्दैन त। मनुष्य स्वरूपमा आउने इन्द्रिय सत्ता जुन इनर्जी, जुन सत्य इनर्जी छ, त्यही इनर्जी त आइरहेको छ त अहिले। त्यो इनर्जी व्याप्त भइसकेको छ, त्यो उजागर भइरहेको छ त, त्यही उजागर गर्न खोजिरहेको हो त।
कहाँ छन् त इन्द्र अहिले, के गर्दैछन् बाहिर? उहाँ चाहिँ इन्द्र हो है, उहाँले यो गोरक्ष भूमिको अथवा यो चाहिँ काठमाडौं उपत्यकाको यस स्थानको मात्र नभएर उसले विश्वको नै संरक्षण गर्दछ भनेर
खगोलको, एउटा खगोलको जिम्मा हो इन्द्रको त।
खगोलको, हजुर हजुर, कसरी देखिने गरी नै मान्छेले कसरी देख्छन्, कसरी उहाँले आफैले घोषणा गर्ने हो कि कसले घोषणा गरिदिने हो कि के हो यो?
यो घोषणा गर्ने भनेको हात्तीले गर्ने हो, हात्तीले माला लगाइदिने हो, त्यो स्पष्ट रूपमा देखिन्छ हैन।
हजुर,
भनेपछि त्यसको ताला चाबी नै कसले दिन्छ त भन्दाखेरि त्यही हात्तीले माला लगाइसकेपछि ताला चाबी दिनु पर्यो।
भनेको के हात्तीले माला लगाइदिने भन्नुको अर्थ जसरी चाहिँ नवराजलाई माला लगाइदिएको प्रसङ्ग छ त्यस्तै माध्यम हो अथवा कस्तो यो?
त्यस्तै होइन, त्यही नै हो।
हात्तीले नै लगाइदिने।
हात्ती भनेको कस्तो भनेदेखि हात्ती साउन्ड एन्ड काफ भनेर भन्छ। त्यो भनेको साउन्ड बाणी शक्ति, बाण भनेको बाणी शक्ति हो। यो बाण नै के छ भन्दाखेरि शब्द मातृकाहरूमा वेदको रूपमा आइरहेको छ। भनेपछि हात्ती भनेको के हो भने वेदले माला लाउने हो। वेदसँग त्यो माला छ, इन्द्रको माला छ। भनेपछि त्यो माला भनेपछि जो सिद्ध पुरुषहरू छन्। हात्ती भनेको को त भन्दाखेरि ऐरावतमा चढ्छन् नि इन्द्र, भनेपछि कहाँ चढ्छन् त भन्दाखेरि वेदमा चढ्छन्, वेदीमा चढ्छन्। भनेको मतलब के हो भने ज्ञानमा त्यो जुन प्रकृतिक ज्ञान छ त्यो ज्ञान बोकेका जो मानिसहरू छन्, पुरुषहरू छन्, साधकहरू छन्, तिनीहरू नै हात्ती हुन्।
उनीहरूलाई त्यो भित्री रहस्य ज्ञान प्राप्त हुन्छ, त्यसको आधारमा चाहिँ।
त्यो कसरी आयो त त्यो हात्ती? हो, त्यो मन्थनबाट आउने हो।
हजुर हजुर
समुद्र मन्थन भनेको हामीलाई भित्रको मन्थन छ, त्यो नै समुद्र मन्थन हो।
हजुर हजुर
त्यस कारणले समुद्र मन्थनबाट आएको ऐरावत हात्ती भन्छ है। ऐरावत कहाँबाट आयो त? त्यो इन्द्रलाई दियो हो नि त।
हजुर हजुर
भनेपछि इन्द्र केमा चढ्छ त भन्दा वेदमा, अन्डरस्ट्यान्डिङमा, त्यो इनर्जीमा, त्यो ज्ञानको पुञ्ज, त्यो विद्युत तरङ्ग। त्यही भएर इन्द्र भनेको चाहिँ विद्युत तरङ्ग हुन्छ कि हुँदैन? गड्याङगुडुङ छ कि छैन? बिजुली चम्की छ कि छैन? ए इन्द्र आएछ भनेर भनेर हामी बुझ्छौँ नि त। भनेपछि भन्नुको त्यो शक्ति त्यो इनर्जीको फर्ममा आउने हो क्या। त्यो भनेको अत्यन्त सूक्ष्म हुन्छ, त्यो फिजिक्समा हुन्छ। विष्णु भनेको क्वान्टम फिजिक्स हो। भनेपछि त्यो कहाँबाट आयो त भन्दाखेरि कमलको डाँठबाट, किचडबाट आयो। भनेपछि यो जुन अहिले जुन पृथ्वी रूपी जुन भएको जुन मा किचड फैलिरहेको छ, वास्तवमा यसैबाट चाहिँ यही दहबाट, यो दह भनेको के हो भन्दाखेरि हामीभित्र भएको यो जुन यो न्यावल छ, यो दह भयो।
हजुर।
यही न्यावलबाट चाहिँ के हो भनेदेखि कमलको फुल जसरी, त्यही भएर हामीले के भन्छौँ भने यहाँ कमलको फुल थियो, यहाँ नागले रक्षा गरिरहेको थियो भन्ने जुन
यो काठमाडौँ उपत्यका भने त पोखरी गहिरो थियो, यहाँभित्र कमलका फुलहरू फुल्थे र नाग देवी देवताको बसोबास थियो।
हो, बस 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 हो, यही सिग्नलिजम। जब यहीको ज्ञान उजागर हुन्छ, जब मानिसले अब त्यस पछाडि ए यो हो त साँच्ची, यो हो त भन्ने कुरा जब थाहा पाउँछन्, तब इन्द्र त प्रकट भइहाल्छ नि। त्यो देख्ने कुरा त साकार शरीरमा इन्द्र आएको रहेछ भन्ने कुरा चाहिँ ज्ञानको जुन छ त्यो माध्यमबाट प्रकाशित हुन्छ। ज्ञान नै प्रकाश हो। प्रकाश भनेकै नै के हो त भन्दाखेरि ज्ञान हो। त्यो नै सूर्यको उदय हो।
यो बडो महत्त्वपूर्ण विषय पनि छ र यसमा आम मानिसको सवाल, विश्वसँग जोडिएका विषयहरू पनि छन्। अहिलेको राज्य व्यवस्था, राज्य सत्तामा रहेका चाहिने शासकहरू, अब अहिले त हामीले भाषामा प्रयोग गर्दाखेरि खास शासक त होइनन् उनीहरू चाहिने रक्षकहरू हुनुपर्ने, तर जुन खालको प्रवृत्ति छ र उनीहरूले नै स्थापना गर्ने हो कि अथवा के हुन्छ, म त्यो प्रसङ्गमा आउनुभन्दा अगाडि जो आजको हाम्रो इन्द्र जात्राको विषयमा त हामीले धेरै छलफल गऱ्यौँ, इन्द्रजालको विषयमा थोरै प्रसङ्ग तपाईँले उठान गर्नुभएको थियो। इन्द्रजाल भन्ने बित्तिकै यो कालो जादु टुनामुना भन्ने जो कुरा छ नि, खास गरी यो इन्द्रजाललाई अलिकति बुझाइदिनुहोस् त। यो जालै गर्ने हो, यो जालस्य जालम जालै गरेर मान्छेलाई चाहिँ त्यो जालभित्र पार्ने हो कि के, यो गलत हो कि के हो यो?
हो पनि होइन पनि, हो पनि होइन पनि। यसलाई एउटा तरवार सम्झिनुहोस् तपाईँले। तरवारलाई कसलाई काट्ने हो? आफ्नै हात काट्ने हो कि आफ्नै घाँटी काट्ने हो, या होइन तपाईँको कुनै चिज काटेर त्यसलाई साइजमा ल्याएर मूर्ति बनाउने हो या त्यसलाई आफ्नो उपयोगमा ल्याउने हो भन्ने कुरा काट्नेमा भर पर्छ। त्यस कारण इन्द्रजाल पनि के हो भनेदेखि इन्द्रको यो त मैले त्यही भएर सुरुमै भने यो त शिवले पार्वतीलाई भनेको लोक कल्याणका लागि दिएको चिज हो क्या। तर यसलाई प्रयोग गर्नेवालाले के गरे त भन्दाखेरि यो शक्तिलाई गलत प्रयोग गरेर आफ्ना स्वार्थ सिद्धका लागि नर पशुहरूले प्रयोग गरे यिनीहरू।
हजुर हजुर
र यी पशुहरूले के गरे भन्दाखेरि आफ्नै स्वार्थका लागि आफू मात्रै मै खाउँ मै लाउँ सुख सयालवा मोज मै गरौँ भन्ने हिसाब किताबले संसारका लागि गर्नुपर्ने थियो। इन्द्रले आएर राज्य गर्ने, नारायणले आएर राज्य गर्ने एउटै कुरा हो, तर त्यो राज्य गर्ने कसका लागि भन्दा जनताका लागि राज्य गर्ने हो। शासन गर्ने हुकुमी शासन आउने होइन यो।
हजुर हजुर।
यो शासन भनेको त प्रत्येकलाई ब्रह्म बनाउने, प्रत्येकलाई इन्द्र त्यो अन्डरस्ट्यान्डिङ ज्ञानको प्रकाश छरिसकेपछि त उनीहरू स्वत के भयो त भन्दाखेरि इन्द्र राज्यमा स्वत छु भन्ने कुरा जब महसुस गरिन्छ, महसुस गरिसकेपछि देख्ने चिज हो, ए हो रहेछ भनेर।
जब तपाईँले आफ्नो अनुभवमा हो त हो त भन्ने ज्ञानले प्रकाशित गरेपछि, जस्तो तपाईँ यो कोठामा अहिले अँध्यारो भयो भनेदेखि तपाईँले के के छ भन्ने कुरा देख्न सकिँदैन, त्यस्तै अँध्यारो कालमा देख्न सकिँदैन।
हजुर हजुर
जति जति उज्यालो आउँदै जान्छ, उज्यालो गइसकेपछि यो इन्द्र हो भनेर भन्नै पर्दैन, ए देख्ने बित्तिकै हो त रहेछ त, पासा त यहीँ पो रहेछ भन्ने देखिने कुरा हो।
हजुर हजुर। यहीँ छ चिज, यहीँ छ, तर त्यो अन्धकारले ढाकेको हुनाले।
झाकेको हुनाले अब त्यो अन्धकार जब त्यही भएर सूर्यको प्रकाश जब आउँछ, जब त्यही भएर सूर्यलाई हामी माथि राख्छौँ होइन, त्यो प्रकाशले के गर्छ त भन्दाखेरि ताप दिन्छ।
हजुर हजुर
ताप भनेको तपिन्छ, ताप भनेको तपिन्छ। त्यो तपले उसले देख्छ कि ए साथी पो इन्द्र रहेछ भन्ने हुन्छ क्या। त्यसो भएपछि त फ्रेन्डली भाव भयो नि त, सबैजना ओपन भयो क्या।
हजुर हजुर
जस्तो अहिले बालेन्द्रले गरेको जुन हुन्छ नि, एकदम काहीँ केही नबोल्ने, कतै नबोल्ने, एकदम गुमराह हुने, त्यो बोलेन भनेर संसदमा त्यत्रो यो गरिन्छ, त्यो वास्तवमा this is the negative energy.
हजुर
यो नेगेटिभ इनर्जी हो। उसले नेगेटिभ इनर्जीलाई चाहिँ एडप्ट गरिरहेछ। किन एडप्ट? उसको बेसमेन्ट नै नेगेटिभ इनर्जी। त्यही भएर चाहिँ उसलाई अमेरिकाले चलायो, उसलाई फलाने पश्चिमीहरूले चलाए होइन, कसैलाई पनि थाहा भएन नि त। तर इन्द्र अब आइसकेपछि ज्ञानको प्रकाशले सबैजनालाई कन्फर्म हुन्छ कि यो इन्द्र रहेछ भन्ने कुरा।
हजुर हजुर
त्यति बेलादेखि युग परिवर्तन सुरु हुन्छ। जति जति मात्रामा तपाईँ बुझ्नुहुन्छ त्यति त्यति नै इन्द्र प्रकट हुन्छ र त्यति त्यति नै युग परिवर्तन स्वतः आफै युग परिवर्तन नेचरले गरिरहेको हुन्छ। र यो नेचरले गरिरहेको काम चाहिँ पहिल्यैदेखि आफ्नो काम त गरिरहेको छ, तर नेचरलाई कन्ट्रोल गर्ने प्रवृत्तिमा पनि उनीहरूले पनि आफ्नो काम गरिरहेका थिए।
हजुर हजुर
र त्यही भएर अहिले पनि तपाईँ बुझ्नुहोस्, राजा ल्याउने कुरामा जसले इन्द्रलाई बुझेको छैन, जसले नारायणलाई बुझेको छैन, त्यसलाई चाहिँ राजा ल्याउने, फेरि त्यही राजाको चाहिँ भूतलाई लिएर आउने जुन एउटा प्रक्रिया गेम यो आन्तरिक रूपमा यो पनि खेलिरहेका छन् होइन।
हजुर हजुर।
भनेपछि यो त के हो भन्दाखेरि त्यही पुरानो कन्टिन्युटी दिन खोजिरहेका छन्, तर त्यो सम्भव छैन। अब
नेचरले, प्रकृतिले त्यो स्वीकार्दैन तपाईँले भन्न खोज्नु।
त्यो स्वीकार्दैन, त्यसको चाबी तिनीहरूसँग छैन।
हजुर हजुर।
चाबी अब कोसँग छ भने त्यही इन्द्रसँग छ।
इन्द्रजालको विषयमा यति मात्र बुझौँ, यो भनेको एउटा तरबार हो, गलत ढङ्गबाट चलायो भने त्यो आफै सकिने हो।
तरबार हो, सकिन्छ। यदि गलत ढङ्गबाट चलायो भने काजी जस्ता भीम मल्लहरू जस्ता मरिन्छन्, सतीको श्राप लाग्छ त्यति बेला।
इन्द्रजालको विषयमा हजुर
त्यति बेला अनि पुरा अन्धकार हुन्छ, संसार अन्धकारमय।
भनेको यो इन्द्रजाललाई अथवा इन्द्रको चाहिने ज्ञानलाई गलत ढङ्गबाट धेरै नै प्रयोग भए यहाँ भइरहेका छन् टुनामुना, त्यसैलाई नै भनिया हो त्यो।
त्यो पनि अब सकिसक्यो, कसैले त्यो सक्यो।
सकिसक्यो अब।
किनभने 2010देखि मैले बारम्बार भनिरहेको छु, 2010-12देखि नै मायन सभ्यता जब सिद्धियो, त्यो एउटा हिडन सभ्यता थियो।
हजुर।
त्यस पछाडि यहाँ कसैले कसैको ज्योतिषका पनि केही भविष्यवाणी मिल्नेवाला छैनन्, त्यो काकताली हो सबै होइन। र कसैका टुनामुना सबै सबै कुरा सेन्ट्रलाइज भएछ, प्रकृतिले लिइसकेको छ। यो बाँकी खेलाइ, यो खेलाइ मात्रै रहेका हुन्,
ए बडो महत्त्वपूर्ण। यसभन्दा अगाडिको एपिसोडमा पनि तपाईँले भन्नुभएको थियो, खास गरी त्यो नमिल्नुको कारण नै यो टुनामुना जति पनि भविष्यवाणीहरू हुन्छन्, अब त्यो बसबाट चाहिँ नै हटिसक्यो त्यहाँबाट।
त्यो सकिसक्यो, सबै सबै सेन्ट्रलाइज भइसकेको छ, त्यो इन्द्रिय शक्तिमा आइसकेको छ।
अब त्यसो भए यो जो इन्द्र महाराजको प्रस्थानको विषय अथवा उहाँको चाहिने उहाँलाई अब त्यो राजगद्दीमा राख्ने भन्ने विषय छ नि, यसको विषयमा विस्तृतमा कुराकानी गरौँ। अहिले जसरी नेपालको परिवर्तनको चासो छ, केन्द्रमा त प्रधानमन्त्री बालेन शाह छन्। बालेन शाह के हुन्, कस्ता पात्र हुन्, कोबाट चल्छन्, कसरी चल्छन्, यिनले के गर्छन् त? यो बडो मानिसले यो विषयमा चाहिँ खोजिरहेका छन् क्या, किनभने बालेन शाह यसो गतिविधि चालढाल हेर्ने हो भने उनी कालो लुगा मात्र लाउँछन् एउटा। अर्को पछिल्लो गतिविधि हेर्ने हो भने त जुन संसदीय अभ्यास छ, उहाँले निर्वाचन जितिसकेपछि आम नागरिकलाई धन्यवाद दिनुपर्थ्यो, राष्ट्रको विषयमा सम्बोधन गर्नुपर्थ्यो, त्यो पनि गरिरहेका छैनन्, संसदमा उपस्थित पनि भइरहेका छैनन्, बोल्ला पनि बोल्दैनन्, जवाफ पनि दिँदैनन्। आखिर हुन् को त बालेन, यिनले गर्छन् के भन्ने जो पाटो छ नि, बालेन शाह वास्तवमा को हुन्? अब यहाँनिर आउँछ इन्द्रको कुरा। बालेन शाह प्रधानमन्त्री हुँदाको समय कालखण्डमा नै अथवा उहाँ मार्फतबाट नै यहाँनिर चाहिने नयाँ युगको सुरुवात हुने हो, जो महाराजा आउँदैछ भनेर भन्नुभयो नि, इन्द्र आउँदैछ भनेर भन्नुभयो नि, उहाँ मार्फतबाट नै हस्तान्तरण गर्ने हो, उहाँले नै गर्ने हो अथवा उहाँले गर्ने होइन, यो पाटोको बारेमा अलिकति स्पष्ट पारिदिनुहोस्, किनभने समय अब नजिकिँदैछ, कार्तिकभन्दा अगाडि नै यो सबै भइसक्नुपर्छ भनेर तपाईँले भन्नुभयो नि, यसको बारेमा बताइदिनुहोस्। अब
अब एउटा कुरो के छ भने यो गुह्य ईश्वरी पारातन्त्रमा मैले विरूपाक्षमा एकदम स्पष्ट रूपमा तपाईँले हेर्नु भनेदेखि त्यो सबै डिकोड कोडहरू सबै त्यसमा उल्लेख छ, सबै कुराहरू। र तैपनि म के भन्छु भने यसको बुझ्ने र सरल भाषामा योभन्दा पहिला यो जसलाई इन्द्र मानेर जुन बालेन्द्रलाई हैन दिएको थियो यो सत्ता, कसले दिएको थियो त? एकजना आमाले दिएको हो नि त, हैन त?
आमाले दिनुभयो।
आमाले दिएको, गुह्य ईश्वरी तन्त्र पाराबाट दिएको हो यो भनेको। त्यो भएर यसमा दैविक खेल हो। हेर्नुहोस् त एउटा कुरा भनेपछि यो फेमिनिन शक्तिले कसलाई दिइरहेछ भन्दाखेरि सन सिभिलाइजेसन ल गरी खाऊ भनेर दिइरहेछ, तर त्यो कुरा उसले बुझ्न सकिरहेको छैन। कारण के हो भनेदेखि बालेन्द्र भनेको भैरव, भैरव साधनाबाट उसको हामी हाम्रो दृष्टिकोणबाट हेर्दाखेरि उसले हामीलाई भैरवको रूपमा देखिरहेछौँ। अब भैरव पनि दुई तिनवटा शक्ति हुन्छ त्यसमा हैन, किनभने हरेक शैव शक्तिहरूमा हरेक शक्तिहरूमा तिनवटा कुरा गुणहरू हुन्छ, रजस, तमस र सत्य गुण भन्ने। भनेपछि यो कुन गुण हो त भन्दाखेरि रजोगुण र हिडन शक्तिमा जुन तरिकाले इन्द्रनेटमा जुन गुप्त रहस्यबाट आइरहेको छ, त्यस कारणले गर्दाखेरि मसान कालो शक्ति, त्यही भएर कालो लुगा लगाइरहेछ, भैरव मसान शक्तिबाट आइरहेको छ। त्यो कुरा उसले क्लियर हुनुपर्छ। जुन दिन ऊ क्लियर हुँदैन भनेदेखि त्यो मसान शक्तिमा त्यो वीर मसान भए पनि त्यो परास्त हुन्छ। अब यो परास्त त्यो युद्ध गर्नुपर्ने हुन्छ, त्यो यो इन्द्रले त्यो इन्द्रसँग अब युद्ध गर्ने समय आइसकेको छ। यो टाइम हो। यो कसरी युद्ध गर्नुपर्छ भने किंवदन्तीमा उल्लेख छ। अब तपाईँलाई म यसलाई चाहिँ किंवदन्तीबाट स्पष्ट रूपमा बुझाइदिन्छु। के छ भन्नुहुन्छ भने अब यहाँ हामी एकदमै गहिरो विषयवस्तुमा भएको कारणले गर्दाखेरि हाम्रा श्रोताहरूले, हाम्रा दर्शकहरूले स्पष्ट रूपमा बुझ्न सकुन्, कन्फ्युजन केही पनि नहोस् भन्ने कुराको आधारबाट हामी गरिरहेछौँ। र इन्द्रले आफ्नै आमाको आज्ञा मानेर काठमाडौँ आए, उनी त्यहाँ पक्राउ परे भन्ने जुन छ, के प्रसङ्गमा यस्तो भयो त भन्दाखेरि र एक दिन उनकी आमालाई पूजा गर्नुपर्ने हुँदो रहेछ क्या, इन्द्रकी आमालाई पूजा गरिसकेपछि पारिजात लिएर आइज बाबु भनेर भन्दाखेरि पारिजात त लिएर गइसकेको छ, यहाँ त स्वर्गमा त छैन, पारिजात त तलै अमरावतीमै छ।
हजुर हजुर
कसले लिएर गएको छ भन्दा कृष्णले लिएर गएको सत्यभामाको हिसाबले। अब शास्त्रीय प्रमाण यो छ। किंवदन्तीको कुरा चाहिँ के हो भनेदेखि आफ्नै आमालाई पूजा गर्नुपर्ने भएको कारणले गर्दाखेरि इन्द्र चाहिँ लुकी छिपी आएर के गर्यो त भन्दाखेरि फुल चोर्ने भयो। फुल चोरिसकेपछि यहाँका राजा जुन राजाका सेनाहरूले यसलाई पक्रिए, भनेपछि बालेन्द्रका सेनाहरूले पक्रिए है, यो फुल चोर्ने को हो यो भन्ने भएपछि अर्काको त्यत्रो नन्दवनमा भएको फुल यसरी चोर्नुहुन्छ त, यो त नन्दभवन भयो, आनन्दको भवन भयो, यो त यो हो, यो एरिया हो भनेदेखि त त्यो कारणले गर्दाखेरि उसले पक्राउ खाए। पक्राउ खाइसकेपछि पछि तिनी आमा आइन् माथिबाट, अर्थात् स्वर्गबाट त्यो शक्तिको रूपमा आइन्, फेमिनिन शक्ति आइन्। भनेपछि जस्तै सुशीला कार्की आइन्, सुशीला कार्की आइन् नि, आमा भइन् नि त, आमालाई त च्यान्टिङ भयो नि त उनीहरूलाई त।
हजुर हजुर
म अब आमाबाट पनि म हटिसकेँ, बालेनकै मिसेसलाई चाहिँ आमा भन्नु भनेर जुन आयो नि त, भनेको मतलब के हो भनेदेखि उनी पनि कन्फ्युजमा परिछन् क्या बिचरा।
हजुर हजुर।
जुन दैवी सत्तामा उनी पनि विश्वास गर्ने होलिन्, आखिरी दैवी सत्तामा उनलाई पनि विश्वास लाग्छ होला, सुशीला आमालाई पनि। भनेपछि उनले जसलाई दिनुपर्ने थियो यो त इन्द्र त होइन रहेछ त, मैले जुन एक्सपेक्ट गरेर दिएको थियो त्यो उनी पनि कन्फ्युज भइन्, भ्रममा परे, इल्युजनमा परिन् है।
ए त्यो आपसे आप सुशीला कार्कीबाट त्यो शब्द प्रकट भएको होइन।
हामीहरूले अहिले बोलिरहेका कुराहरू पनि त यो नेचरले बोलिरहेका अल्गोरिदम हो नि त, नेचरले बोलिरहेका कुरा कसले कुन बेला कुन शब्द बोलिरहेको हुन्छ भने त्यो प्रत्येक शब्दमा त्यो अक्षर अक्षरका देवताहरू छन्, मन्त्रका रहस्यहरू छन् क्या। नारायण दत्त श्रीमालीको मन्त्र रहस्यमा हेर्नुहोस्, त्यसका वर्णहरू छन्, त्यसका देवताहरू छन्, त्यसका रुद्रहरू छन्, सबै कुराहरू छन् त्यसमा, प्रत्येक शब्दहरू। त्यस कारणले जो बोलिन्छ ती त्यतिकै बोलिएको होइन, there is a meaning.
हजुर।
त्यो समय, ती काल, ती परिस्थिति, त्यो इभेन्टलाई हेर्ने हो भने हामी छर्लङ्ग बुझ्न सक्छौँ। एसएल वर्डबाट, स्ट्यान्डर्ड ल्याङ्ग्वेजबाट, हाउभाउबाट कसले के बोलिरहेको छ, कस्तो बेला कुन कुरा प्रकट भइरहेको छ भन्ने कुरा ती सबै प्राकृतिक सङ्केतहरू हुन्। हामीले त्यसलाई बुझ्नुपर्छ। र अहिले के भयो भनेदेखि अब यो कुन शक्तिको रूपमा आइरहेको छ भन्दाखेरि जस्तो नेगेटिभ शक्ति नभइकन पोजिटिभ शक्तिको उदय हुँदैन, रावण नभइकन रामको पनि उदय हुँदैन। त्यस कारणले गर्दाखेरि यो अहिले जुन शक्ति छ दैवको ब्लुप्रिन्टभित्रै आएका यी पात्रहरू भएकोहरूले, चाहे सुशीला आमा होस् होइन, चाहे बालेन्द्र सरकार होस्, चाहे यिनीहरूले घन्टी त बजायो नि त, संसारबाट घन्टी बजाउनु मात्र दैव आउने हो नि त।
हजुर।
कालो घन्टी बजायो कि पहेँलो घन्टी बजायो त्यो फरक कुरा हो, त्यो फरक पाटो भयो।
त्यो फरक पाटो भयो, तर घन्टी बज्यो जस्तो भयो भने।
तर घन्टी त बज्यो नि त। अब घन्टी बज्ने बित्तिकै को सक्रिय भयो त भन्दा शैव सक्रिय भयो होइन। भनेपछि शैव सक्रिय हुने बित्तिकै त शिवको तेस्रो नाथ नेत्र खोल्ने बित्तिकै त यहाँ त अब डिस्ट्रक्सन सुरु भयो, एन्जाइटी सुरु भयो, दुनियाँ कुरा सुरु भयो। भनेपछि आउने अब सोल्युसन त, किनभने दैवले त पृथ्वीको भक्षण गर्ने होइन नि त, उनकै त ईश्वर रचना हो नि।
हजुर।
उनको रचनामा जुन धमिरा लागेको छ, यी धमिरालाई हटाउनुको लागि अब के हुँदैछ भनेदेखि नेचर डिजास्टरहरू भइरहेको छ, जति पनि एन्जाइटी भइरहेको छ, जति पनि समस्या भइरहेको छ, जति पनि डिप्रेसन भइरहेको छ, जति पनि लुनाटिक भइरहेका छन् मान्छेहरू, त्यो सबै जति पनि पजलमा परिरहेका छन्, त्यो पजलमा पार्नुको मतलब नै के हो भने नयाँ चिज उदय हुनको लागि, त्यही इन्द्र उदय हुनको लागि अब के हुन्छ भन्दा यो दुईटा चिजसँग सङ्घर्ष भइरहेको छ, युद्ध भइरहेको छ।
हजुर हजुर।
कसरी युद्ध भयो त भन्दाखेरि पौराणिक रूपमा जस्तो इन्द्र पक्राउ परे भनिसकेपछि पछि जात्रा चाहिँ कसरी भयो भन्दाखेरि त्यति बेलाका मानिसहरूले चिने, त्यति बेलाका मानवहरूले जो यतिहरू थिए होइन, किनभने दैवबाट चल्थे नि त उनीहरू पनि, दैवबाट चल्ने मान्छेले त ओ पछिका आउने हाम्रा सन्तानहरूलाई अब कलियुग आउँदो रहेछ भनेपछि यसलाई जात्राको रूपमा ठिकै छ, बरु जेसुकै खाउन् जसोसुकै गरून् होइन, यमरी नै खाउन्, ऊ नै खाउन्, भुमरीमै परुन्, जे भए पनि कम्तीमा यिनीहरूले खाएरै भए पनि यिनीहरूले चाहिँ जात्रा चलाइरहन्छन्।
हजुर हजुर।
एक दिन जुन दिन बुझ्ने मान्छे आउँछ, त्यो बुझ्ने मान्छेले त्यो गुरु आउँछ, त्यो गुरुले स्पष्ट रूपमा बताइदिइहाल्छ होइन भन्ने कुराको कारणले गर्दा त्यो समयको प्रतीक्षाका लागि उनीहरूले परापूर्वकाल अनन्त कालसम्म टाइम डायलेसनमा हेर्दाखेरि उनीहरूले पहिल्यै देख्थे क्या, भविष्य देख्ने भएको कारणले गर्दाखेरि त्यो मान्छे त्यो इन्द्र नआउन्जेलसम्मको लागि के गरे त भन्दाखेरि जात्रा चलाएर बसिरहे। भनेपछि अब यसलाई प्रमाणित गर्ने कुरा के त भन्दाखेरि जस्तो कृष्णले सत्यभामाका लागि पारिजातको फुल लिनको लागि उनी के गए त भन्दा उनी अलिकति घमण्डी थिइन्, पैसावाली थिइन् सत्यभामा। रुक्मिणी र सत्यभामाको कथाको प्रसङ्गसँग छ। त्यो भएको कारणले गर्दाखेरि मलाई जसरी पनि एट एनी कस्ट त्यो पारिजातको चाहिन्छ भन्ने भइसकेपछि किन भनेदेखि उनीहरूले रुक्मिणीलाई लगाइदिए कृष्णले। उनी रुक्मिणीले नै कृष्णलाई तयार पारेको हो, उनी त पछि आइन् नि त सत्यभामा। बिचरा चोर पनि आरोप लाग्यो, मणि चोर्नेवाला भनेर कृष्णलाई आरोप लागे, 28 दिनसम्म युद्ध गर्नु पर्यो उनले ऋक्षराजसँग। भनेपछि ती सबै कहानीहरू जुन छन् त्यो कहानीको फरक पाटो छ। तर पछि गएर के हो भनेदेखि पारिजातको फुल मलाई चाहियो भनिसकेपछि उनी सत्यभामालाई लिएर कहाँ गए त भन्दाखेरि इन्द्रलोक गए। इन्द्रलोक गइसकेपछि नन्दन वनबाट चाहिँ त्यो पारिजातले उखेल्दाखेरि इन्द्रले आएर त्यसरी उखेल्नु हुँदैन, यो मर्यादा विपरीत भयो भन्ने भएपछि उनीहरूसँग युद्ध गरे, घमासान युद्ध भयो, इन्द्र र कृष्णको युद्ध भयो होइन। पछि कसले चाहिँ दियो त भन्दाखेरि कुण्डल दिएको कारणले गर्दाखेरि त्यो जे भए पनि यो चाहिँ कसरी थाहा पायो त भन्दाखेरि जति वज्र हाने पनि के हाने पनि कृष्णलाई नलागेपछि, त्यो इफेक्ट नपरेपछि, युद्ध गर्दाखेरि पार नलागेपछि पछि अदितिले नै चिनाइन्, ए यो कुण्डल दिने हुन्, यो सत्यभामा कृष्णले त कुण्डल दिएको थियो भने त्यो कुण्डल कसको रहेछ त भन्दाखेरि त्यो त कर्णको कुण्डल रहेछ, कर्ण भनेको सूर्यको कुण्डल रहेछ होइन, त्यो महाराजाको कुण्डल रहेछ। भनेपछि यो चाहिँ साक्षात विष्णुको रूप रहेछ नि कृष्ण त, त्यस कारणले गर्दाखेरि यिनलाई लान देऊ भनेर दिए जस्तै त्यहाँबाट पारिजात अमरावतीमा काठमाडौँमा आए जस्तै त्यही भएर काठमाडौँमा आएको थियो त्यो पारिजात चाहिँ। त्यही भएर किंवदन्तीमा चाहिँ के भन्यो भने अब अमरावतीमा त अमरावती नै यही भयो, अर्को चाहिँ इनर डाइमेन्सनमा भएको अमरावतीबाट चाहिँ के गर्नु पर्यो भने त्यो शक्ति यहाँनिर पारिजात भनेको फुल भनेको व्हाइट फुल भनेको के हो भन्दाखेरि त्यो इन्द्रिय शक्ति हो, त्यो ऊर्जा हो। त्यो ऊर्जा माथिबाट कस्मिक इनर्जीबाट आयो क्या तल, त्यो भनेको कस्मिक इनर्जीबाट तल आयो। भनेपछि त्यो तल आउँदाखेरि त्यो फुलबाट पूजा गर्ने गर्दै थिइन् अदितिले चाहिँ क्या। अदिति भनेको को त भन्दाखेरि देवताको आमा, अनि देवराज भनेको को त भन्दाखेरि देवताहरूको राजा होइन, महाराजाको आमालाई पूजा गर्नुपर्ने भएको कारणले गर्दा तल आए।
हजुर
अनि आइसकेपछि उसले पक्राउ खाए। हेर्नुहोस्, त्यो पौराणिक प्रसङ्ग जस्तै छ नि त यो पनि किंवदन्ती पनि। भनेपछि आइसकेपछि जब उनले अदिति आफै तल झरेर, अर्थात् वसुन्धरा भन्छ उनीहरूले चाहिँ यहाँनिर, वसुन्धरा तल आफै झरेर अनि चाहिँ यो चाहिँ मेरो छोरो हो, म चाहिँ यस्तो हुँ भनेर भनिसकेपछि त ए स्वर्गको वसुन्धराको पुत्र भनेको को त भन्दा पृथ्वी पुत्र भनेको पृथासुतम कृष्णम द्वैपायनम वन्दे भनेर भन्छ नि, ब्रजप्रियम भन्छ।
हजुर हजुर
भनेपछि यो ब्रजको रक्षा गर्ने, यो भूमिको रक्षा गर्ने, यो सारा संसार जीवहरूको रक्षा गर्ने भनेको त को रहेछ त भन्दाखेरि या त इन्द्र हो, इन्द्र नै नारायण हो, त्यो नै विष्णु हो। भनेपछि त यो त विष्णु पो रहेछ, ल हामीहरूले इन्द्र देख्यौँ है, अब विष्णु आयो है, यही पो रहेछ त भनेर उनीहरूले चाहिँ के गर्यो भन्दा अनि त्यस पछाडि इन्द्रको प्रतीकको रूपमा लिएर जात्रा महोत्सव सुरु गरे। त्यही भएर त्यो सहरको जात्रा भयो, अमरावतीको जात्रा भयो।
हजुर हजुर हजुर। यो बडो
भनेपछि पौराणिक रूपबाट पनि यही प्रसङ्ग आयो, किंवदन्तीमा पनि हो।
हजुर हजुर
यहाँको शैली, यहाँको बुझ्ने भाषा आदि इत्यादि हेर्दाखेरि जेसुकै शब्द भन्नु, जसरी पनि प्रस्तुत गरे पनि आखिरी कुरा के रहेछ भने शास्त्रीय र किंवदन्ती प्रमाणित भयो यो हिसाबले हेर्दाखेरि, होइन त? शास्त्रले नै प्रमाणित गर्ने हो नि त यो कुरालाई त। कसले प्रमाणित गर्छ त, कसरी देखिन्छ त भन्दा यी यसरी देखिन्छ। कसरी देख्नुभयो त भन्दा किंवदन्ती को र के रहेछ त भन्दाखेरि किंवदन्ती त हामीले पढेकै कुरो, भागवतमा पढेकै कुरा पो रहेछ त भन्ने कुरा भइसकेपछि त ए अब इन्द्रको आउने बेला वरिपरि दायाँ बायाँ आदि इत्यादि सारा कुरा हेर्नुहोस् त भनेपछि इन्द्र आएको हो किन रहेछ त। अब
बडो महत्त्वपूर्ण प्रसङ्ग तपाईँले उठान गर्नुभयो। अब इन्द्रको उपस्थिति, उहाँको राज्य सत्ता सञ्चालन कस्तो हुन्छ, कसरी हुन्छ भन्ने बडो महत्त्वपूर्ण प्रसङ्ग छ। अब अहिलेको बालेन सरकार नै भनेर भनिन्छ, खास गरी केन्द्रमा चाहिँ बालेन नै छन्।
तपाईँले बोल्दाखेरि पनि कसरी हुन्छ भने मान्छेले साह्रै बोल्दाखेरि पनि इन्द्र भनिरहेको छैन, बालेन भनिरहेछ, एन भनिरहेछ।
हजुर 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 हजुर
हेर्नुहोस् है, हुन चाहिँ बिचरा बालेन्द्र हो नि त,
बालेन्द्र हो खास।
होइन?
हजुर,
ज्ञानेन्द्र भए, वीरेन्द्र भए, महेन्द्र भए, इन्द्र भए नि त, होइन?
इन्द्र भए।
त्यही भएर इन्द्र राखिएको हो नि।
हजुर हजुर।
भनेपछि यो पनि हेर्नुहोस् त कस्तो संयोगिक छ।
यो संयोग पनि छ। एउटा प्रसङ्ग तपाईँले अघि उठान गरिहाल्नुभयो नि, जस्तै सुशीला आमा, आमा शक्तिद्वारा त्यो त्यसरी सुशीलाको उत्पत्ति भयो उनले।
यिनी रिप्रेजेन्ट गोमाको रूपमा भइरहेछ। गोमा नवराज राजा ल्याउनको लागि गोमा हुने नि
अब त्यो प्रसङ्ग तपाईँले उठान गर्नुभयो नि, उहाँ आमा नै भनेर चिने क्या सबैले, आमा नै भने।
हो त।
र उहाँले चाहिँ केही दिन अगाडि मात्र अब मलाई आमा नभन्नु, अब बालेनको स्वास्नीलाई श्रीमतीलाई नै आमा भन्नु भन्ने जुन उहाँको चाहिँ नि मुखबाट त्यो शब्द निस्क्यो नि, त्यो दैविक वाणी नै हो त्यो।
डेफिनेटली मैले भनिहालेँ, त्यत्तिकै मान्छेले बोल्दैन, बोलेको कुरा प्वाक्क पनि मन्त्र हुन्छ, प्वाक्क पनि मन्त्र हुन्छ, पनि मन्त्र हुन्छ, पनि मन्त्र हुन्छ, आवाज मन्त्र हो।
हजुर हजुर।
भनेपछि त्यो त्यत्तिकै निस्केको हुँदैन क्या, त्यो टाइमिङ डाइमेन्सन।
बाहिरी आवरणमा सतही कुराकानीमा चाहिँ सुशीला कार्कीलाई पनि काहीँ न काहीँ त्यो लोभ थियो। बालेन सरकार आइसकेपछि, बालेन्द्र सरकार आइसकेपछि एउटा त नेपाल राष्ट्र पनि निर्माण गर्ला, अर्को उनको भित्री लोभ चाहिँ मलाई राष्ट्रपति बनाउँला, न्यायालयमा मेरा मानिसहरूको त्यहाँ प्रभाव भइरहेको भने, उपस्थिति भइरहेको भने मेरो पनि त्यहाँ केही चल्छ। त्यो बालेन्द्र सरकारले नगरिसकेपछि सुशीला कार्कीले भनेको उल्टो उल्टो बाटोमा गइसकेपछि त्यो रिस आवेगलाई उनले थाम्न सकिनन्, त्यो निस्किएको भन्छन् नि त बाहिर।
यस्तो हुन्छ नि, एउटा कुरो के हुन्छ भने जसले यत्रो चाहिँ समस्यामा लेन्डिङ गराएर एउटा महिलाले यत्रो चाहिँ टप लेभलमा न्यायाधीश भएर होइन चाहिँ अनि किंवदन्तीलाई अनि हाम्रा शास्त्रलाई हाम्रा कुराहरूलाई हेर्दाखेरि नवराज राजा भनेको को हो त? गोमाको छोरो होइन, हो कि होइन?
हजुर हजुर।
आमाको छोरा होइन, नेपाल आमा होइन भने त्यसको रिप्रेजेन्ट कसले गर्न पायो त? सुशीला कार्कीले गर्न पाइन् भने उनलाई राष्ट्रपति बनाइदिँदा चाहिँ के बिग्रिन्छ त? के लोभ छ त बिचरा? त्यसलाई किन त्यसलाई त्यो कुरालाई चाहिँ हामीले विद्या भण्डारीलाई स्वीकार गर्दा हुने, सुशीला कार्कीले यत्रो काम गरिसकेपछि राष्ट्रपति बनाउनै नहुने भन्ने कुरा चाहिँ के छ? मलाई एउटा कुरो के हो भने त्यो जेनजी आन्दोलन हुँदाखेरि म दिल्लीमा थिएँ, त्यति बेला मिसेसले फोन गरी अब त नेपालमा को को प्रधानमन्त्री हुन्छ होला भनेर मैले भने सुशीला कार्कीको नाम आइरहेछ, तिनी आमा एउटा आमाको रिप्रेजेन्ट, तिनले गोमाको रिप्रेजेन्ट गर्दैछिन्, उनीलाई बनाउनु पर्छ र सायद उनी बन्छन् होला, दैविक चाहिँ चाल हो भनेदेखि चाहिँ उनी बन्छ भनेर मैले भनेको थिएँ क्या।
हजुर हजुर।
किन आफू एस्ट्रोलोजी पनि हुँ, त्यो कुराले गर्दाखेरि बोलेको कुराहरू पुरा भइरहेको हुन्छ कि, त्यो कारणले गर्दा कस्तो हुन्छ भने तर म मेरो इच्छाले बोल्ने होइन र म मेरो स्वार्थको लागि मैले ज्योतिष प्रयोग गरेको म गर्दा पनि गर्दिनँ।
हजुर हजुर हजुर
यो लोक भविष्यका लागि र लोक कल्याणका लागि प्रयोग गर्ने हो, हामीले शास्त्र पनि त्यसरी नै प्रयोग गर्ने हो, व्यक्तिगत स्वार्थका लागि प्रयोग गर्ने होइन यो। त्यस कारणले गर्दाखेरि के हुन्छ भने व्यक्तिगत स्वार्थ यदि सामान्य कुरा हो, सबै कुरामा सबैलाई दैवले सबै कुराको भूमिका दिएको हुँदैन। हिजोको इन्ट्युसन उनले जुन तरिकाले पाइन् प्राप्त गरिन्, सामान्य कुरा लोभ हुनु स्वाभाविक हो, तर त्यो लोभले राष्ट्रलाई बिगार्छ कि बिगार्दैन भन्ने कुरा मात्र इम्पोर्टेन्ट कुरा हो। भनेपछि बिगार्नुपर्ने कुरा त्यस्तो केही पनि देखिएन र सायद मलाई लाग्छ अब महाराजा र महारानी नै आउने भएको कारणले गर्दाखेरि राष्ट्रपति सायद दैवले नदिएको होला, त्यही भएर उनले त्यो कुरा नबुझेको होला, सायद उनले बुझ्छिन् होला, सुशीला कार्कीले पनि बुझ्नुपर्छ होला किन राष्ट्रपति भएनन् त भन्ने कुरा चाहिँ, किनभने दैवको खेल नै अर्को भइरहेपछि उहाँले पनि बुझ्नुहुन्छ होला, बुझिसकेपछि उहाँ शान्त हुनुहुन्छ के भएको रहेछ भन्ने कुरा चाहिँ।
हजुर हजुर। हजुर हजुर। अब यो इन्द्रको जो उहाँको चाहिँ उपस्थितिको कुरा छ, महाराजा र महारानी राजाभन्दा पनि माथि अथवा राजा होइन, अब महाराजा र महारानी भनेर भन्नुभयो भने यसको बारेमा बताइदिनुहोस् त, महाराजा र महारानी किन?
राजा भनेको चाहिँ कस्तो हुन्छ भने राजा भनेको राज मिस्ट्री, त्यो मिस्ट्रीलाई चाहिँ मुनले सञ्चालन गर्छ। महाराजा भनेको सूर्य हो क्या, त्यसले चाहिँ सम्पूर्ण तपाईँको पृथ्वी ब्रह्माण्डलाई नै प्रकाशित गर्ने भएको कारणले गर्दा महाराजा र महारानी नै आउनुपर्ने हुन्छ। त्यो सूर्य र संज्ञाको रूपमा, घोडा र घोडीको रूपमा, र त्यो भनेको आयुर्वेद र अश्विनीको रूपमा चाहिँ आउने भएको कारणले गर्दा महाराजा महारानी भन्नु परेको कारण थियो।
अब प्रधानमन्त्री बालेन शाहको अहिले जुन भूमिका छ, उहाँले जस्ता खालका चाहिने भूमिकाहरू निर्वाह गरिरहनु भएको छ, बाहिरबाट मानिसले हेर्दाखेरि के हो के हो भन्ने कुरा छ नि। अब यो महाराजा अथवा इन्द्रलाई चाहिँ ल्याउने कुरा त्यो बालेन्द्र शाहबाट नै त्यो काम कारबाही प्रक्रिया अगाडि बढ्छ, उहाँले त्यो गर्नुहुन्छ, उहाँको लाइन त्यो हो कि होइन?
बुझ्नुपर्ने कुरा के हुन्छ भने यो हुन चाहिँ हेर्नुहोस् परापूर्वकाललाई समेट्नुपर्छ। यो अहिलेदेखिको आजको दिन आउने भोलिका दिन आउनको लागि उहिले उहिलेदेखि नै सुरुवात भएको हो। कुनै पनि चाहिँ चिजको डिस्ट्रक्सन हुनु भनेको नयाँ उपज हुनु हो, कुनै पनि चाहिँ नयाँ उपज हुनु, सत्ययुग आउनु सत्यको पनि स्खलन हुन्छ, त्यही भएर त्रेतायुग आउँछ, त्यसको पनि स्खलन हुन्छ। भनेपछि यो एउटा लीला हो, समयको चाहिँ एउटा खेल हो। त्यो समयको खेलमा हामीले के बुझ्नुपर्छ भने यो खेल आजदेखिको रूप भएन, परापूर्व सनातन सत्य सनातन, त्यही भएर सनातन पद्धतिमा फेरि जान लागेको हो। त्यो सनातन जसले बुझ्छ त्यति बेला यो लीला रहेछ, आजको मात्रै होइन, बालेनको मात्रै भूमिका होइन, खेल होइन, यो सुशीला आमाको मात्रै होइन, त्योभन्दा अगाडि ज्ञानेन्द्रको मात्रै होइन, त्योभन्दा अगाडि पृथ्वीनारायणको मात्रै होइन, त्योभन्दा अगाडि प्रताप मल्लको मात्रै होइन, होइन। यी सबै के हुन्छ भने मानदेवदेखि भन्दा अगाडि भुक्तमानदेखिका कुराहरू, महिषपालदेखि गोपाल वंशीदेखिकै सुरुवातका कुराहरू, ब्लु प्रिन्टेड कुराहरू अहिले भइरहेको कुरा हो, दृश्यांश त्यति बेलादेखि सुरु भएको हो।
के हुन्छ बालेन्द्रको केसमा? उहाँले स्थापित गर्नुहुन्छ कि अथवा त्यसलाई नचिनेर नबुझेर अथवा जो कालो शक्ति कालो विद्याको कुरो छ, कालो विद्याले त फेरि अर्को चाहिने पोजिटिभ विद्यालाई त स्थान दिन त अलिकति डगमगाउला अथवा
यदि बालेन शाह, मैले बार बार भनिरहेको छु, बालेन्द्र शाहलाई खटुवाङ भएन भने, कुरा बुझेन भने र बाहिरी शक्तिबाट जसरी चलिरहेको छ, आरोप लगाइरहेछन्, अब चलेको छैन छ छैन भन्ने कुरा मेरो चाहिँ हिसाबले यो सबै ग्रान्ड डिजाइन हो, नेचर शक्तिबाट चलेको छ, चाहे ब्ल्याक होस् चाहे व्हाइट होस्। त्यस कारणले गर्दाखेरि त्यो कुरालाई उसले बुझ्न सकेन भनेदेखि बालेन चाहिँ एउटा नेगेटिभ पात्रको रूपमा आउँछ। फेरि
तपाईहरूको अध्ययनले अथवा चाहिँ तपाईहरूको त्यो एउटा सूक्ष्म दृष्टिले तेस्रो नेत्र बालेन्द्र शाहबाट हुन सक्ने सम्भावना अथवा कस्तो देख्नुहुन्छ यहाँले?
बालेन्द्र शाहसँग रेस्पोन्सिबिलिटी, त्यो जिम्मेवारी ऊ यदि प्रकृतिको रक्षा गर्नको लागि हो भने त्यो अब आउने इन्द्रलाई उसले बाटो खुल्ला गर्नुपर्छ। जसरी फुल चोर्न भनेर चाहिँ पक्रेको थियो, फुल चोर भनेर पक्रेको थियो, चोर भनेर पक्रेको थियो होइन, पछि चाहिँ त्यो ज्ञान भनेको हात्तीले थाहा पायो कि यो विष्णु रहेछ भन्ने कुरा थाहा पायो भनेदेखि उसले ऊ माध्यम बन्छ, महाराजा महाराजी स्थापना गर्ने एउटा माध्यम बन्छ, उसको पनि कल्याण हुन्छ, उसका पनि पितृहरू मुक्त हुन्छन्, ऊ पनि एउटा बहुत महत्त्वपूर्ण इन्द्र समान भएर आउँछ ऊ पनि।
हजुर हजुर हजुर,
तर अब त्यो कुरालाई बुझ्न सकेन र नेचरको अल्गोरिदमलाई बुझ्न रोक्न खोज्यो भने बाणासुर हुन्छ, युद्ध गर्नुपर्ने हुन्छ,
युद्ध गर्नुपर्ने हुन्छ।
पर्ने हुन्छ। जसरी कृष्णले इन्द्रसँग युद्ध गरे त्यस्तै युद्ध हुन्छ।
बालेन्द्र समक्ष हुन सक्ला उहाँको जुन अहिले जुन पोजिसनमा हुनुहुन्छ, उहाँका पनि त वरिपरि धेरै मानिसहरू छन्, अरू त्यस्ता गुरुहरू पनि छन्। मैले जहाँसम्म भित्री रूपमा उहाँ एउटा साधक पनि हो। यसरी चाहिँ नि गुरु राखेर यस्ता विज्ञहरू राखेर उहाँले चाहिँ नि अघि पनि तपाईँले भन्नुभयो उहाँ त भैरवको चाहिँ साधक हो भनेर जो कुरा भन्नुभयो उहाँलाई, हजुर, उहाँलाई पनि त अलमल होला, ती गुरुहरूले पनि अनेकौँ कुराकानी गर्लान् भनेको बालेन्द्र समक्ष सही सूचना पनि त पुर्याउनु पर्यो होला।
मेरो दृष्टिमा देखिरहेको
त्यो कसरी पुर्याउने, कुन माध्यमबाट पुर्याउने?
तपाईँले देखिरहेका जगतले चिनिरहेका जो गुरुहरू छन्, जो पपुलर प्राप्त गरेका गुरुहरू छन्, ती गुरु वास्तवमा गुरु होइनन्। ती कलिका यो त्यही भएर त्यो एउटा इन्द्र रिसा र बृहस्पतिलाई रिजेक्ट गर्दाखेरि चराको बुद्धि भएका तिन टाउके हुन्छ नि, चराको बुद्धि भएका तिन टाउके गुरुलाई ल्याएर पूजा गरे जस्तै अब उसले त्यस्तै किसिमका चराका बुद्धिवालाहरूलाई चाहिँ पूजा गरिरहेको छ भने त्यो नष्ट हुन्छ, त्यो गुरुहरू पनि समाप्त हुन्छन्, जसले सिकाए त्यो पनि समाप्त हुन्छ।
बालेन्द्र समक्ष त्यो घेरा तोडेर सही सूचना पुर्याउने माध्यम पनि त चाहियो होला, कसरी जाने त्यहाँ? अथवा फेरि चिन्छन् कि चिन्दैनन्, सुन्छन् कि सुन्दैनन्?
अब त्यो इन्द्रले फुलसँग सम्बन्ध राखिरहेछ भनेपछि उसले त्यो चाहिँ सत्य ऊर्जालाई यहाँ लिएर आइरहेको छ। त्यो सत्य ऊर्जा यति भयानक छ कि, यति वज्र छ कि होइन, इन्द्रको वज्र समान बुझ्नुहुन्छ नि, त्यो यति बिजुली चम्के जस्तो आइरहेको छ कि त्यसलाई धान्न कसैले पनि सक्दैन, त्यसलाई धान्न कसैले पनि सक्दैन, समाप्त हुन्छ, खरानी हुन्छ।
बालेन्द्र त फेरि यस्ता पात्र हुन् भनेर भनिन्छ, उनी अहिले कसैको पनि कुरो सुन्दैनन् भन्छन् क्या। कसैलाई पत्याउँदा पनि पत्याउँदैनन्, कसैलाई सुन्दा पनि सुन्दैनन्।
के दैवलाई पनि पत्याउँदैन,
सरकारको काम अगाडि बढिरहेको छ, राष्ट्रपतिको चाहिँ राष्ट्रपतिले सम्बोधन गरिरहेका छन्, तर उनी बिचैमा उठेर हिँड्छन्, कहाँ जान्छन्, के छन्, के गरिरहेका छन्, कसैलाई थाहा छैन।
के ईश्वरलाई पनि पत्याउँदैन बालनले? मैले क्वेसन गरेको तपाईँलाई होइन, त्यो that is not a big matter. राष्ट्रपतिलाई टेरो टेरेन, अर्कोलाई टेरे टेरेन भन्ने कुरा सुनो सुनेन भने it doesn't matter, त्यो कुनै ठुलो कुरो होइन हाम्रो नजरमा। तर ईश्वरलाई पनि उसले मान्दैन भने सकिन्छ, त्यति हो कुरा,
मान्दैनन् भने सकिन्छन्,
सकिन्छन्, युद्ध हुन्छ भन्दैछु त, परास्त हुन्छन्।
बुझ्छन् त कसरी? यो इन्द्रको समय हो है, इन्द्र प्रस्थान हुने समय हो, इन्द्रले अब राज गर्ने समय हो, सत्य र असत्य छुट्याउने समय हो, धर्मको नीति अब चल्ने समय हो भनेर उनले बुझ्छन् चाहिँ कसरी? किन त्यो बुझ्नु त पर्यो होला नि त। नेपाल यो जो हामीले चाहिँ काठमाडौँ उपत्यकाको कुराकानी गऱ्यौँ, यो त त्यस्तो भूमि हो, त्यस्तो भूमिले चाहिँ नि संसारको यो धराकै चाहिँ नि रक्षक गर्ने ठाउँ हो, यो स्थल हो भनेर भन्नुभयो। त्यो नेपालको भित्री गुदी इतिहास त्यसका बारेमा त उहाँले त बुझ्नु पर्यो होला, अथवा बुझ्नु भएको छैन भने उहाँलाई बुझाउन सक्ने त्यो खालको चाहिँ कुनै माध्यम चाहियो होला, नभए त फेरि अर्को कोर्स दिने भयो नि यसले।
हामीले जसरी प्रकृतिको भाषा बुझ्दैछौँ, यदि प्रकृतिको अल्गोरिदममा प्रकृतिलाई बुझ्न सक्नु भएन, त्यो क्याच गर्न सक्ने, त्यो गुड कन्डक्टर छैन भने समाप्त हुन्छ। बुझाउने माध्यम पनि उहाँले पनि जुन साधना गरेको, के को साधना गरेको त्यसो भए नेचरको कुरा बुझ्न सक्दैन, इन्द्र प्रकट भइरहेछ भन्ने कुरा बुझ्न सक्दैन भने त्यो त भ्रममा छ, त्यो लुनाटिक हुन्छ, सकिन्छ।
हजुर हजुर।
त्यो बुझ्नुपर्छ उसले, उसको आफूभित्र पात्रता, त्यति पात्रता त चाहियो नि त। त्यो पात्रता नभएकै कारणले गर्दा राजा सकिएका हुन्।
त्यो एउटा चाहिने क्षमता, त्यसलाई बुझ्न सक्ने योग्यता चाहियो त्यहाँनिर।
त्यो भएन भने उनको कुरा हो त्यो। यदि बालेनले त्यो कुरा बुझ्न सकेन भने आफैले आफूलाई समाप्त गर्दैछन्।
भ्रममा परेर यो एउटा खेल तपाईँले अघि पनि उठान गर्नुभयो, यो बालेन्द्र शाह नेतृत्वको सरकारले केही न केही परिवर्तन गर्न खोजिरहेको छ, तर त्यो परिवर्तन कस्तो खालको भन्ने कुरा छ भने त्यसमा चाहिँ भित्री रूपमा एकदमै गहिरो रूपमा त्यहाँ गृह कार्य भइरहेको छ। भन्नुको अर्थ राजालाई नै ल्याउने, राज संस्थाले ल्याउने, त्यहाँ यस्ता मानिसहरू प्रवेश गरेका छन्, त्यस्ता तान्त्रिक गुरुहरू छन् अरे मैले सुनेको। भित्री रूपमा चाहिँ ती कार्यहरू भइरहेको छ, बालेन्द्र समक्ष पुर्याइँदैछ र शाह वंशलाई नै त्यसरी तयार गरिँदैछ। त्यस्तो खालको जाल खेल चलिरहेको छ, किनभने सत्ता शक्ति आज त उनीहरूको हातमा छ, त्यो प्रयत्न त उनीहरूले गरिरहेको छन् भन्ने कुरा छ। त्यो सफल हुन्छ कि हुँदैन अथवा कस्तो यो?
त्यही भएर प्रताप मल्लको एउटा विरूपाक्षमा मैले लेखेको किताबमा प्रताप मल्लको 222 नम्बर पेजमा मैले भनेको छु चाहिँ कालिया नागको दहन गर्दा गर्दै, मतलब बिचैमा चाहिँ कालिया नागको दहनको प्रसङ्ग त्यहाँ उठाएको छ क्या। कृष्णले कसलाई गर्छ? कालिया नागको दहन गरेका छन्, त्यो नेगेटिभ इनर्जीलाई दहन गरे क्या, दोहन गरिदिए भनेको मतलब यदि ती जुनसुकै नेगेटिभ इनर्जी चलाउने जतिसुकै तान्त्रिक हुन्, जतिसुकै फान्त्रिक हुन्, सबैभन्दा ठुलो तान्त्रिक त स्वयं कृष्ण हो क्या, स्वयं विष्णु हो, स्वयं इन्द्र हो। भनेपछि त्यो अब उसले कत्रा कत्रा यो ब्रह्माण्डका कत्रा तान्त्रिक आउँछन्, आउन् न, केही छैन, सम्भव छैन।
सम्भव छैन।
त्यो त्यसरी आइरहेछ त। अनि
अब सेनाको प्रसङ्ग जोडो त्यसो भए, राज्य सत्तालाई चाहिने एउटा व्यवस्थित गर्न अथवा त्यो फेरि नयाँ युग सुरुवात गर्नको निमित्त पनि शक्तिको हिसाबले के, जस्तै बालेन्द्र शाहको जसरी उदय भयो, जसरी चाहिँ उनी राज्य सत्तामा आए, त्यसको पछाडि त सेना थियो नि। सेनाको विषयमा बडो अप्ठ्यारा कुराहरू अथवा सेना नेपाली सेना नेपाली सेना जस्तो रहेन। खास त अब नेपालको सेना भनेको त्यो गोरख सेना हो, खास गरी गोर्खाली सेना हो भनेर भनिन्छ। अब अहिलेको नेपाली सेना यसले इन्द्रलाई चाहिने स्थापित गर्नको निमित्त मद्दत गर्छ त, सहयोग गर्छ त, त्यो भाषा बुझ्छ त भन्ने कुरा छ नि। के हुन्छ सेनाको भूमिका?
बुझेन भने सेना पनि रहँदैन। किन भन्नुहुन्छ भने त्यो सेनालाई पनि थाहा छ होला, त्यो सेनालाई पनि थाहा छ होला कि अष्टमीमा उसले कसको पूजा गरिरहेको छ भन्ने कुरा। त्यो सेनालाई पनि थाहा छ होला घोडे जात्रा किन मनाउँछ भन्ने कुरा। जात्रा उसले पनि मनाइरहेको छ, पब्लिकले मनाउँदैन। घोडा भनेको के हो भन्ने कुरा उसलाई पनि थाहा छ होला। त्यस कारणले पीठमा कसलाई राख्ने त? उसको पीठमा कसलाई राख्ने? ऊ यदि बाघ हो भने, सेना बाघ हो भने, सिंह हो भने उसको पीठमा दैवलाई राख्ने कि नराख्ने त? देवीलाई राख्ने कि नराख्ने त? त्यसो भए यदि राखेन महिषासुरलाई चढाउने हो त? त्यसो भए भैँसी बन्ने हो त? त्यो भएन भनेदेखि के हुन्छ? दबिन्छ सेना पनि। अरे ईश्वरीय शक्तिको लागि त्यो सेना के हो? सारा संसार सेनाले दैवलाई मान्दैन, पूजा गर्दैन, त्यसो भए के देखावटी मात्रै हो? देखावटी हो भने त्यसका अगाडि तरबार छ, त्यसको लागि पनि त्यो सेनालाई मान्नुपर्छ। सुप्रिम सेनाको अधिपति आइरहेछ, परमाधिपति आइरहेछ, त्यसलाई मान्दैन, ईश्वरलाई मान्दैन सेनाले। त्यसका अगाडि के लाग्छ? पृथ्वी एउटा अन्डा जत्रो, एउटा मासुको दानो जत्रो उसका लागि त्यो पृथ्वीमा रहेको त्यो सेना, त्यो चाहे अमेरिकाको होस् कि इरानको होस् कि रसियाको होस् कि नेपालको होस् कि भारतको होस् कि जुनसुकै सेना होस्, बेलायतको होस् कि जुनसुकै सेना होस्, त्यसका अगाडि के लाग्छ?
नेपाली सेना त यो पछिल्लो समय उनीहरूको भूमिका हेर्ने हो भने उनीहरू पनि त्यो लोभको कुण्डमा फस्या जस्तो के।
त्यो भ्रष्टाचारमा नफरिकन नभइकन यी भ्रष्टाचारीलाई उनीहरूले स्थापित गर्दैन थिए।
सेनाले त वास्तवमा सेनाको भूमिका कर्तव्य के को निमित्त चाहिँ त्यो सेना स्थापित गरिएको हो, निर्माण गरिएको हो। सेनाले आजको दिनमा कहिले पनि त्यसको बारेमा चाहिँ चिन्तन गरेको देखिँदैन अथवा भूमिका त्यस्तो देखिँदैन क्या। उनीहरू खालि बन्दुक बोक्या छ र के हो जिम्मेवारी भन्ने थाहा छैन उनीहरूलाई।
ठिक छ, त्यही भएर सापलाई मार्नको लागि जिउमा मारिरहनु पर्दैन, टाउकामा अठ्याए भइहाल्छ, कन्ट्रोलमा आउँछ, सजिलो छ टाउकामा।
सजिलो छ।
बुझ्नुभयो नि कुरा, सङ्केत बुझ्नुभयो नि।
हजुर हजुर
सेना पुच्छरले चल्ने होइन नि त, चल्ने त होला, तर बाइट गर्ने यो गर्ने उसको शक्ति त कहाँ हुन्छ त, टाउकामै हुन्छ नि त विष शक्ति त।
हजुर। भनेको यो दैविक शक्तिलाई, दैविक सत्तालाई सपोर्ट गर्छ सेनाले, त्यो बुझ्छ, भाषा बुझ्छ भन्न खोजेँ मैले।
त्यो भाषा बुझेन भनेदेखि एउटा राम्रोसँग हेर्नु, कालियालाई नागलाई कसरी कृष्णले चाहिँ टाउकामै चढेर डान्स गरेको कुरा हेर्नु नि त, त्यही सम्झिनु। त्यसमा पनि नृत्य गर्न सक्ने, त्यो भएर त सुप्रिम पावर त्यो आइरहेको छ भन्न खोजेको कुरा। त्यो कुरालाई सेनाले चिन्न सकेन भने त्यो पनि विघटन हुन्छ।
सेनाको परमाधिपति भनेको त राजा हो अथवा अहिलेको परिस्थितिमा राष्ट्रपति हो। सेनाले आफ्नो परमाधिपतिको पनि रक्षा गर्न सकेन, सुरक्षा दिन सकेन भन्ने सेनालाई ठुलो आरोप र प्रश्न त छ। फेरि अब यस्तो सेनाले गर्छ त भन्ने प्रश्न छ।
कस्तो हुन्छ भने जब दैवको खेल हुन्छ भने तपाईँको केही पनि लाग्दैन, तपाईँ जतिसुकै शक्तिशाली भए पनि हेरेको हेरै गर्नुहुन्छ, सिंहदरबार जले पनि हेरेको हेरै गर्नुहुन्छ, कता अल्मलिन्छ अल्मलिन्छ, कहाँ बुद्धि पुग्दैन पुग्दैन, त्यहीँ चुक्ली फुस्किन्छ।
हजुर हजुर, चुक्ली फुस्क्या हो यो।
भएको त्यही हो, चुक्ली फुस्केको हो। त्यो कुरा बुझ्नु पऱ्यो नि, कहाँ चुक्ली फुस्केको, त्यसलाई सुधार गर्नु पऱ्यो नि त। यदि गोर्खाली सेना हुने हो भनेदेखि त यो त गोर्खाली सेना हो, यो त काली शक्तिको सेना हो, कालो शक्तिको सेना हो, कृष्णको सेना हो, यो त्यो विष्णुको सेना हो यो। अब यो सेनालाई आफ्नो परमाधिपति यो रहेछ भन्ने कुरा चाहिँ बुझ्न सकेन भनेदेखि त त्यो सेना त फेरि ती विष्णु शक्तिहरू त कहाँ कहाँबाट आइरहेको छ? प्रत्येक मानिस मानिस तपाईँभित्रबाट आइरहेको छ, तपाईँको आत्माबाट आइरहेको छ। सारा मान्छे यसरी त्यो ईश्वरीय शक्ति छरिसकेको छ, आफै आफ बुझ्छ। भोलिको दिनमा त्यो मानेन भने के हुन्छ? यदि टाउकामा बसेर गिर खेल्यौ भनेदेखि त्यो सेनाले नै सेनाकै आन्तरिक रूपमै के गरिदिन्छ त भन्दाखेरि त्यो दैव शक्तिले आन्तरिक रूपमा त्यसलाई परास्त गरिदिन्छ। के गर्छ त्यस पछाडि?
हजुर।
भित्रैबाट परास्त गरिदिन्छ, भित्रैबाट चुकुल खुस्काइदिन्छ। मान्नु परेन।
अब त्यसो भए आजको कार्यक्रमको सार निष्कर्ष, हामीले जुन विषयमा आज कुराकानी गऱ्यौँ यसको मुख्य सन्देश के हो र आम हाम्रा नागरिकहरूलाई, आम दर्शकहरूलाई यो लाग्न सक्छ यो काल्पनिक बहस, समय किन खेर फालेको, मानिसले त यसरी पनि सोध्छन् नि, किनभने प्रतिक्रिया हामीले हेर्छौँ, संसार आज कसरी अगाडि बढिसकेका छ, यिनीहरू इन्द्र जात्रा, इन्द्रजाल, महाराजा महारानीको कुरो गरेर बस्ने के हो यस्तो भन्ने लाग्ला। यसको सन्देश तपाईँले बताइदिनुहोस्। खास आजको सन्देश, आजको हाम्रो संवादको, आजको हाम्रो कार्यक्रमको खास सन्देश कसलाई हो, किन हो र अब के?
यो आकाशवाणी हो, एक कंस मनस्थितिहरू शङ्का गर्ने कंस नै शङ्का हो। यदि तिमीहरूले अहिले पनि यो कुरा आकाशवाणीलाई पनि बुझ्न सकेनौ भने जसरी कंसको अन्त्य र शङ्काको अन्त्य हुन्छ त्यसरी नै तिमीहरूको पनि अन्त्य हुनेवाला छ। त्यसबाट सचेत हो। यो सन्देश भनेको त्यो जसरी आकाशवाणी भएर तिमीहरू हेर्छौ, यो आकाश भनेको वाणी भनेको घर आकाश हो। यो प्रकृतिको सन्देश भएको कारणले गर्दाखेरि इन्द्र उपस्थित भइसकेको छ, इन्द्र आइसकेको छ। इन्द्र मात्रै होइन, त्यो कृष्ण पनि आइसकेको छ, त्यो राम पनि आइसकेको छ। र यो त्रेता युगदेखि जति पनि ती चिरञ्जीवीहरू छन्, ती दैव शक्तिहरू छन्, यो धरामा प्रेजेन्ट भइसकेका छन्। त्यस कारणले गर्दाखेरि यो कुरा जानकारी होस् र सबैलाई यो बाणी जनजनमा पुगोस् भन्ने कुरा नै सबैभन्दा ठुलो आकाशवाणी यही नै सन्देश हो आजको। र तुरुन्तै जाग्नुहोस्, यदि जाग्नु भएन भने ढिलो हुन सक्छ। यो प्रकृतिको आवाज हो। त्यो प्रकृतिको आवाज बोल्नका लागि आज हिमालयन अनलाइन टिभीबाट तपाईँको माध्यमबाट यो उद्घाटित गरिएको मात्रै हो। त्यस कारणले यो टोटल्ली यदि तपाईँहरूले यस्ता कुरामा समय खेर फालियो, यस्ता कुराहरू के सुन्या होला यो दुनियाँ संसार भनेर भन्नुहुन्छ भने मैले सुरुमै ट्रम्पकोबाट सुरु सी जिनपिङबाट कुरा गरेको छु, त्यो रेड गुलाबको फुलबाट कुरा गरेको छु।
हजुर।
मैले तपाईँहरू भ्रममा नपर्नुहोस्, रेड गुलाबको फुल होइन, पारिजातको कुरा गरिरहेको छु म। पारिजात हो यो। पारिजात कति बेला फुल्छ भन्दाखेरि कार्तिकमा हुन्छ, त्यो भैरवको कुरा हो, त्यो महाकालको कुरा हो। यो 13 डिजिट अफ महाकालबाट हामी आउँदैछौँ होइन। त्यस कारणले गर्दाखेरि यो कुरा प्रकाशित हुँदैछ। यदि यो कुरा सुन्नु भएन र यो प्रकृतिको कुरालाई सुन्नु भएन भनेदेखि सबैजनाको जसले सुन्दैन त्यसको अन्तिम र अगति निश्चित छ। यो प्रकृतिले बोलेको भाषा हो। यदि यो प्रकृतिको आकाशवाणीलाई पनि अझै पनि 10वटा कुरा गरेर चाहिँ दुनियाँ 10वटा कुरा गर्नुहुन्छ भने त्यसको अपराध स्वयं तपाईँहरूलाई नै लाग्नेछ। बस त्यति हो।
हस्, आजको यो महत्त्वपूर्ण संवाद, महत्त्वपूर्ण जानकारी, महत्त्वपूर्ण सूचना हामीले चाहिँ त्यो जाग्न खोज्ने, बुझ्न खोज्नेलाई ढोकामा ढकढकाएर यो सूचना दिँदैछौँ। यो सूचना तपाईँले बताइदिनु भयो, जानकारी गरिदिनु भयो।
दिँदैछौँ बस
हामी माध्यम मात्र हौँ।
हो।
यो माध्यम तपाईँले चाहिँ नि सदुपयोग गरिदिनु भयो, आइदिनु भयो, हाम्रो निम्तोलाई स्वीकारेर महत्त्वपूर्ण जानकारी दिनुभयो, त्यसको निमित्त म हार्दिक आभार प्रकट गर्दछु।
हस्, धन्यवाद। र अर्को खण्डमा हामी भोटोको नासोको कुरा र त्यो चाबीको कुरा गर्नेछौँ।
हजुर, ल ठिक छ, त्यसो भए मैले यसलाई लेखेर राखेँ। हामी हाम्रा आदरणीय दर्शकहरूलाई यो बडो महत्त्वपूर्ण पनि छ, रहस्यमय पनि छ, किनभने टुङ्गिँदैन कहिले पनि, किनभने यो
हरूलाई त्यो चाबी इन्द्रलाई आइसकेको छ, जानकारी गराइदिउँ।
हजुर
त्यो चाबी इन्द्रले प्राप्त गरिसकेका छ। त्यो भोटो, अब भोटोको नासो फिर्ता यदि भएन भने, हैन, यदि भएन भने अगतिको बाटोमा जानको लागि तपाईँ त्यो पात्र नबन्नु होला र त्यसका लागि सबैजनालाई सहयोग गर्नुहोस् भोटो फिर्ता गर्ने कुरामा।
हस् हस्, हामी त्यो अर्को एपिसोडमा त्यो बडो महत्त्वपूर्ण छ, त्यसका बारेमा हामी केही दिन पछाडि कुराकानी गर्नेछौँ।
हस्,
आजको लागि हामी बिदा चाहन्छौँ।
नमस्ते।